तपाईँको इन्स्टल छ है?
जिआइएस अँ।
ल, अब यो सुरुमा खोल्दाखेरि हेर्नु त, अब यो गेटिङ स्टार्टेडबाटै जाउँ है त। यहाँनिर पनि एउटा तपाईँहरू झुक्किन सक्ने ठाउँ छ, अथवा यहाँनिर पनि एउटा सेटिङ गऱ्यो भने चाहिँ हामीलाई काम गर्दै जाँदाखेरि चाहिँ सजिलो हुन्छ है त। आर्कम्याप डकुमेन्ट सुरुमा खोल्दाखेरि चाहिँ तपाईँको आर्कम्याप गेटिङ स्टार्टेड भनेर आउँछ है त। यहाँनिर चाहिँ डिफ्रेन्ट टेम्प्लेटहरू छन् क्या, जस्तो कि एक्जिस्टिङ म्यापहरू भनेको चाहिँ मैले पहिला काम गरेको
सर गुड मर्निङ। तपाईँको विन्डोज खै त?
मेरो विन्डो आएन।
तपाईँको स्लाइड सेयर गर्नु पर्यो नि।
ओके, कहिले काहीँ बिर्सिन्छ कि। ल, अब आयो।
अब आउँछ होला, तपाईँको देखायो।
आयो आयो।
ल, यहाँनिर चाहिँ के हुन्छ त भन्दा गेटिङ स्टार्टेडमा चाहिँ यहाँनिर तपाईँको एउटा एक्जिस्टिङ म्याप भन्ने ट्याब हुन्छ, जसमा चाहिँ तपाईँले योभन्दा अगाडि गरेको कामहरूको डिटेल हुन्छ। त्यस्तै यहाँनिर ब्राउज गर्न मिल्छ, जस्तो कुनै फाइल चाहिँ कहीँनिर छ भने त्यो फाइल चाहिँ यहाँनिरबाट ब्राउज गर्न मिल्छ। त्यस्तै यहाँनिर म्याप्समा के छन्, डिफ्रेन्ट टेम्प्लेटहरू छन् है त। जस्तो अहिले यहाँनिर ब्ल्याङ्क म्याप भन्ने एउटा टेम्प्लेट भयो। त्यस्तै यहाँनिर टेम्प्लेट्स भन्ने भित्र चाहिँ स्ट्यान्डर्ड पेज साइजका टेम्प्लेटहरू छन्, ट्रेडिसनल लेआउटका डिफ्रेन्ट टेम्प्लेटहरू यहाँनिर एभाइलेबल छन् है त। अब यो टेम्प्लेटहरू हामीलाई जुन चाहिन्छ त्यो अनुसार हामीले सिलेक्ट गर्छौँ। र अब कुनै पनि टेम्प्लेट तपाईँले चुज गर्नुभयो भने यो लोकेसन चेन्ज भइदिन्छ हेर्नु त। यहाँनिर यो के को लोकेसन रहेछ, यो टेम्प्लेटको लोकेसन रहेछ। तपाईँले कुनै एउटा टेम्प्लेट राख्नुभयो भने त्यो टेम्प्लेट यहाँनिर चेन्ज हुँदो रहेछ, ठिक छ। त्योभन्दा तलपट्टि हेर्नुभयो भने default geo database for this map भन्ने छ, हेर्नु त, भेट्नुहुन्छ। Default geo database for this map भनेको अब यो म्यापको लागि चाहिँ म्यापमा भएका एडिसनल फाइलहरू, जस्तो म्यापमा हामीले काम गर्दै जाँदाखेरि चाहिँ एडिसनल फाइलहरू धेरै क्रिएट हुन्छन्, ती एडिसनल फाइलहरूलाई सेभ गर्नको लागि चाहिँ हामीलाई एउटा डेटाबेस चाहिन्छ, जुन डेटाबेसमा चाहिँ के हुन्छ, सबै फाइलहरू गएर सेभ भएर बसिरहेको हुन्छ, ब्याकअप फाइल जस्तो। ती फाइलहरूको लागि चाहिँ हामी के बनाउँछौँ त, यसरी जियो डेटाबेस बनाउँछौँ है त। अब जेनरली चाहिँ जियो डेटाबेसमा अर्को बनाउनुको के फाइदा हुन्छ भने यसमा जुनसुकै डेटा टाइप पनि लगेर राख्न मिल्छ क्या। जस्तो कुनै स्पेसिफिक डेटा टाइपहरू चाहिँ कस्तो हुन्छ भने जुन कुराहरू चाहिँ हामीले फोल्डरभित्र लगेर राख्न नमिल्ने खालको डेटा हुन्छ, जुन डेटा चाहिँ फोल्डरभित्र हामीले लगेर राख्न सक्दैनौँ, अथवा जेनरली रास्टरको केसमा चाहिँ त्यस्तो केसहरू आउँछ, टिनको कुराहरूमा त्यो आउँछ है त। त्यो कुराहरू चाहिँ हामीले के गर्न मिल्दैन, राख्न मिल्दैन हो। त्यसको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसरी जियो डेटाबेसमा लगेर राख्छौँ है त। ल, अब त्यसपछि यसमा हाम्रो के छ त भन्दाखेरि अब यो चुज गर्नुभन्दा अगाडि हामीले बनाउनु पनि सक्छौँ है त। जस्तो मेरो हेर्नु त जिआइएस अस्पिन 4 वालाको डेटाबेसमा गएर बसिरहेको रहेछ भनेपछि मैले यो डिफल्ट जियो डेटाबेस चेन्ज गर्नु पर्यो भने यहाँनिर हेर्नु त फाइल जस्तो छ नि होइन, यसमा क्लिक गर्नु है त। त्यसपछि डिफल्ट जियो डेटाबेस चुज गर्ने अप्सन आउँछ है त त्यहाँनिर, ठिक छ। अब त्यसको लागि सुरुमा हामीले के गर्नु पर्यो, जुन फोल्डरमा हामीले डिफल्ट जियो डेटाबेस राख्ने हो त्यो फोल्डरलाई चाहिँ कनेक्ट गर्नु पर्यो है त। त्यो कनेक्ट गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ल कनेक्ट गर्नको लागि चाहिँ हामीले गर्नु पर्यो के भन्दाखेरि पहिला कनेक्ट टु फोल्डर गर्नु पर्यो। कुन फोल्डर त ल भन्नु त, हामीले काम गरिरहेको फोल्डरमा गर्नु पर्यो नि होइन। हिजो हामीले एउटा फोल्डर बनाएको थियौँ, है त। त्यो फोल्डरमा लगेर कनेक्ट टु फोल्डर गर्नु पर्यो। त्यो फोल्डर कहाँ छ त भन्दाखेरि दिस पिसीभित्र, ओके शेखरभित्र ओके जिएस अस्मिन 25 भयो। यो फोल्डर कनेक्ट गरेँ है त। अब यो फोल्डरभित्र गएर यो फोल्डरभित्र अलरेडी त्यहाँनिर जियो डेटाबेस छ भने अलरेडी यसले लिन्छ है त। यदि छैन भने त्यो कनेक्ट टु फोल्डरको साइडमा हेर्नु त यहाँनिर दुई तिनवटा अर्को अप्सनहरू पनि छन् है त। भेट्नुहुन्छ कनेक्ट टु फोल्डरको साइडमा चाहिँ त्यहाँनिर एउटा न्यू फोल्डर भन्ने छ, त्यस्तै न्यू फाइल जियो डेटाबेस भन्ने छ, न्यू टुल बक्स भन्ने तिनवटा अप्सन छ है त। भेट्नुभयो? सुनिराख्नु भएको छ?
हजुर सर।
हो। अब त्यहाँनिर हामीले नयाँ फोल्डर जस्तो यहाँनिर चाहिँ मैले अस्मिन 25 भित्र चाहिँ डे 1 भन्ने एउटा फोल्डर बनाउनु पर्यो भने मैले त्यहाँनिर के गर्छु, न्यू फोल्डर भनेर बनाउँछु, ठिक छ। यसरी न्यू फोल्डर भनेर बनाएँ हो। त्यस्तै अब डे 2 बनाउनु पर्यो भने यसरी नै के गर्न सकिन्छ, डे 2 भनेर बनाउन सकियो, ठिक छ। अब त्यस्तै अब यहाँभित्र जस्तो डे 2 भित्र चाहिँ मैले फाइल जियो डेटाबेस बनाउनु पर्यो भने न्यू फाइल जियो डेटाबेसमा क्लिक गर्नु पर्यो। अब यहाँनिर नाम आउँछ हेर्नु त, new file geo database .gdb भनेर आउँछ। यो नामलाई चाहिँ my database मात्रै गरिदिएँ है त। अब यो गरिसकेपछि यहाँनिर चाहिँ डेटाबेस छ, यहाँनिर चाहिँ अर्कै नाम थियो भने एकचोटि के गर्नु पर्यो, एकचोटि यो ब्ल्याङ्क स्पेसमा क्लिक गर्नु पर्यो, खाली ठाउँमा यसरी क्लिक गर्नु एकचोटि। त्यसपछि यो डेटाबेस भन्नेलाई क्लिक गर्नु। अब नाम के आउँछ त, database.gdb आउँछ, अनि एड गरिदिनु है त। ल यति गर्नु त सबैले।
हेलो शेखर सर, केही सुनिएन त?
हजुर हजुर, मैले टाइम दिएको सर, गर्नुभयो?
ए हस् हस्।
त्यतिसम्म भएपछि मलाई भन्नु है त।
शेखर सर एकपटक रिपिट गर्नुहोस् त प्रोसेस।
ए ल के भयो,
सर स्क्रिन देखिएन सर।
एकैछिन है त। ल यहाँनिर के गर्नु पर्यो भने सर, अब यहाँनिर सुरुमा डिफ्रेन्ट टेम्प्लेटहरू चुज गर्ने अप्सन आयो होइन, टेम्प्लेट त चुज गर्न सकिहाल्नुहुन्छ हो।
हजुर।
एउटा टेम्प्लेट चुज गरिसकेपछि चाहिँ हामीले काम गर्दै जाँदाखेरि चाहिँ त्यो डेटा चाहिँ कुनै स्पेसिफिक ठाउँमा चाहिँ सधैँ गएर बसोस् के, जस्तो प्रत्येकचोटि हामीले फरक फरक फोल्डरमा सेभ गऱ्यौँ भने त अथवा यसले अटोमेटिकल्ली लिन्छ कुनै फोल्डर लास्ट काम गरेको, हामीले यदि डिफल्ट डेटाबेस चाहिँ स्पेसिफाई गरेनौँ भने है त, गऱ्यो भने त जुन स्पेसिफाई गऱ्यौँ त्यसमै बस्छ।
हजुर हजुर
भनेपछि एउटा कुनै प्रोजेक्ट गर्दाखेरि चाहिँ एउटा डेटाबेस स्पेसिफाई गरिदियौँ भने हामीलाई के सजिलो भयो त भन्दा त्यहाँनिर बनेका जुनसुकै फाइल हुन्छन् ती फाइलहरू चाहिँ अन्त कहीँ गएर बस्ने भएनन् के, ती फाइल जति चाहिँ कहाँ गएर बस्ने भयो त अटोमेटिकल्ली त्यही डिफल्ट जियो डेटाबेसमा गएर बस्ने भयो है त।
हजुर हजुर।
त्यसको लागि हो। अब त्यसपछि यो बनाउनलाई चाहिँ यहाँनिर के गर्नु पर्यो, यो फाइल म्यानेजर जस्तो एउटा अप्सन छ, त्यहाँनिर गएर क्लिक गर्नु पर्यो हो। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईँको कुन फोल्डरमा लगेर बनाउने हो पहिला त्यो फोल्डरलाई के गर्नु पर्यो, कनेक्ट गर्नु पर्यो है त। यदि अलरेडी कनेक्ट गरिसकेको छ भने यहाँनिर कनेक्ट टु फोल्डर गरेर कनेक्ट गर्नु पर्यो। यदि अलरेडी कनेक्ट गरिसकेको छ भने चाहिँ त्यो कहाँ हुन्छ त, यहाँ लिस्टमा हुन्छ है त। ठिक छ, अलरेडी कनेक्ट गरेको छ भने यहाँ लिस्टमा हुन्छ है त। अब त्यसपछि के गर्नु पर्यो त भन्दा कुनै फोल्डरमा गएर बनाउने हो भने यहाँनिर न्यू फाइल जियो डेटाबेस भन्नेमा क्लिक गर्नु पर्यो है। क्लिक गरिसकेपछि यसरी न्यू फाइल जियो डेटाबेस भनेर आउँछ। यसलाई चाहिँ मैले के राखेँ, ट्रायल 2 भनेर राखेँ है त। अब यसरी राखिसकेपछि यहाँनिर चाहिँ मैले ट्रायल 2 भनेर राखेको छु।
हजुर
यहाँ नेममा चाहिँ न्यू फाइल जियो डेटाबेस भनेर आइदियो है त। त्यो भएर के गर्नु पर्यो, एकचोटि बाहिर क्लिक गर्नु है त।
हजुर।
त्यसपछि अब यो ट्रायल 2 भन्नेमा क्लिक गर्नु अनि एड गरिदिनु त हुन्छ है त। भयो यति।
एकपटक भन्नुहोस् त सर, यहाँ भएन, ट्रायल टू गर्दा एड भएन त।
ट्रायल 2 बनाउनु भयो, त्यसपछि ट्रायल 2 मा क्लिक गर्नुभयो। यहाँ
ट्रायल टूमा क्लिक पनि गरियो। ट्रायल टू यहाँ एकपटक सर त्यो ट्रायल टू बनाउने भन्नु त त्यो छुट्टै आइरहेछ त।
यहाँनिर के गर्नु पर्यो, यो न्यू फाइल जियो डेटाबेस भन्नेमा क्लिक गर्नु पर्यो हो।
हजुर।
अब यहाँ new file geo database .gdb आयो हो।
ए
अब यसको मैले नाम चेन्ज गरेँ, जस्तो डेटाबेस 2 भनेर राखेँ है त।
हो हो
नाम राख्दा बित्तिकै यहाँनिर चाहिँ नाम मैले डेटाबेस 2 दिएको छु, तर तलपट्टि नेममा चाहिँ अर्कै नेम आयो नि त, हो नि है।
हजुर हजुर। हो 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 हो
अब यसको लागि चाहिँ हामीले के गर्नु पर्छ, डेटाबेस भन्नेमा क्लिक गर्नु पर्यो अनि एड गरिदिनु पर्यो है त। अब आयो हेर्नु त, यति
हो।
भयो होइन।
आयो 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 आयो, भयो भयो।
अब ओके गरिदिनु है त। ल, सबैले हिजोको डेटा डाउनलोड गर्नु भएको छ नि है?
हिजोको एउटा त गरिएछ, सबै चाहिने हो सर?
सबै चाहिएन, जे त्यो नेपालको सेभ फाइल भयो भयो आजलाई।
नेपालको सेभ फाइल त छ।
ल अब यहाँ एड गर्नु है त, नेपालको सेभ फाइल चाहिँ एड गर्नु पर्यो है त। ल मैले लगभग सबै एड गरिदिएँ है त यसलाई। यो त्यहाँनिर न्यू डेटा भन्ने एउटा फोल्डर छ, त्यसमा छ है त यो डेटाहरू। अब तपाईँले सुरुमा हेर्दाखेरि यहाँनिर थाहा पाउनुहुन्छ यहाँ फरक खालको डेटा छ र त्यसलाई फरक तरिकाले टेबल अफ कन्टेन्टमा यसले रिप्रेजेन्ट गरेको छ है त। अब यो टेबल अफ कन्टेन्ट हेरौँ है त। सुरुमा टेबल अफ कन्टेन्टमा हेर्नु त सुरुमा लिस्ट बाई ड्रइङ अर्डर भन्ने छ है, हो नि हो।
शेखर सर।
हजुर
ए यो के भन्छ हाम्रो यो स्क्रिन प्लस जिआइएसको विन्डोज चाहिँ साइट सँगसँगै हेर्ने केही छ त्यस्तो यताबाट?
छ नि सर, तपाईँको विन्डोज 10 हो।
हजुर हजुर।
यसो गर्नु, यो यहाँनिर लानु है त, यसलाई ड्र्याग गर्नु यसरी हो।
हजुर।
अनि यसरी यो कुनामा लगाएर छोडिदिनु त आधीमा जान्छ त्यो।
ए ल हुन्छ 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 हुन्छ।
ट्राई गर्नु त ल। मेरो बरु यहाँ टिम्सको चाहिँ एकदम ठुलो फन्ट आयो कि, यो फन्ट साइज बढाइदिएको मैले, तपाईँहरूलाई देखिन्छ भनेर भयो नि है, मिल्यो है।
आयो। भयो भयो सर।
ल अब त्यसपछि यहाँनिर हेर्नु त लेयर्स भन्ने रहेछ है त। हिजो पनि हामीले हेरेका थियौँ यसको रिकेसी भनेर के के हुँदो रहेछ। सबैभन्दा टपमा म्याप डकुमेन्ट, त्यसपछि लेयर्स अथवा डेटा फ्रेमहरू हुँदो रहेछन्, डेटा फ्रेमभित्र डिफ्रेन्ट लेयरहरू हुँदो रहेछन्, लेयरभित्र फेरि डिफ्रेन्ट फिचरहरू हुँदो रहेछन् भनेर हेरेका थियौँ हिजो हामीले हो। अब हेरौँ त यहाँनिर टेबल अफ कन्टेन्टमा ती डेटाहरू राख्ने बेलामा चाहिँ यसले कसरी राख्छ त भन्दाखेरि कुनै पनि डेटा फ्रेमभित्रको डेटा है त। अब जस्तो हेर्नु त, अब यहाँनिर सुरुमा ड्रइङ अर्डरमा चाहिँ के हुन्छ त भन्दाखेरि जुन लेयर चाहिँ माथि छ त्यो लेयर मात्रै ड्र हुन्छ है त। मात्रै भन्दा पनि त्यो लेयर चाहिँ माथि ड्र हुन्छ, जुन लेयर तल छ त्यो लेयर चाहिँ तल ड्र हुन्छ क्या। जस्तो अहिले यो स्टेट वाइज भन्ने लेयर माथि छ नि हो, यो लेयरले केलाई छोपिदिएको छ त भन्दाखेरि यो अर्को यो स्टेट वाइज फालिदिएँ त, यसले म्युनिसिपल वाइज भन्नेलाई छोपिरहेको रहेछ हो। म्युनिसिपल वाइज भन्नेलाई चाहिँ यो स्टेट वाइज भन्नेले छोपिरहेको रहेछ। त्यस्तै यो म्युनिसिपल वाइज भन्नेले चाहिँ डिस्ट्रिक्ट वाइज भन्नेलाई छोपिरहेको रहेछ, हेर्नु त हो नि है। अब यदि मलाई चाहिँ डिस्ट्रिक्ट वाइज भन्नेलाई चाहिँ माथि देखाउनु पर्यो भने म के गर्छु त भन्दाखेरि, अथवा यो स्टेट वाइज भन्नेलाई चाहिँ देखाउनु इम्पोर्टेन्ट होइन भने चाहिँ स्टेट वाइज भन्नेलाई तल ल्याइदिन्छु क्या। मेरो इम्पोर्टेन्ट भनेको कुन हो देखाउनलाई, म्युनिसिपल वाइज हो भने मैले म्युनिसिपल वाइज भन्नेलाई चाहिँ टपमा राख्ने भएँ है त। ड्रइङ अर्डरमा जुन कुरा टपमा छ त्यो कुरा देखिन्छ है। त्यस्तै अब यो कन्टुर भन्ने एउटा पोइन्ट रहेछ है। यो पोइन्ट डेटालाई चाहिँ मैले तल ल्याइदिएँ भने के हुन्छ त, यो पोइन्ट डेटालाई यो पोलिगन अथवा एरिया डेटाले छोपिदिन्छ। त्यो भएर हामीले जेनरली आरजिआइएसमा तपाईँले डेटा एड गर्ने बेलामा पनि यसले अटोमेटिकल्ली पोइन्टलाई सबैभन्दा माथि, त्योभन्दा तलपट्टि लाइन, त्योभन्दा तलपट्टि पोलिगन राख्छ। जस्तो मैले एउटा कुनै लाइन डेटा एड गरेँ भने, जस्तो हेरौँ है त, लाइन डेटा पनि एड गरेर हेरौँ। एउटा लाइन डेटा चाहिँ मैले एड गरेर हेरेँ भने, एउटा लाइन डेटा एड गरेर हेरेँ भने यसले लाइन डेटालाई कहाँनिर राख्यो, मैले राखेको होइन, यसले अटोमेटिकली राखेको हो। यसले कहाँ राख्यो त भन्दा पोइन्टभन्दा तल राख्यो एक स्टेप, पोलिगनभन्दा एक स्टेप माथि राख्यो। भनेपछि यसले पोइन्ट, लाइन र पोलिगनमा पोइन्ट भनेको के हो त, एक्स र वाइ जनाउने डाटा हो, हो जुनले चाहिँ एक्स र जसमा चाहिँ एक्स र वाइको भ्यालु छ त्यो पोइन्ट डेटा भयो। त्यस्तै अर्को छ लाइन डेटा भनेको चाहिँ हामीले दुईटा त्यस्तै पोइन्टहरूलाई जोड्यौँ भने र त्यसको लेन्थलाई रिप्रेजेन्ट गर्न खोजिरहेछौँ हामीले। दुईटा पोइन्ट छ जोड्यौँ र त्यसको लेन्थलाई रिप्रेजेन्ट गर्न खोज्यौँ भने त्यसलाई चाहिँ हामी त्यतिखेर हामी लाइन डेटा बनाउँछौँ। र कुनै बेला हामीलाई चाहिँ कुनै ठाउँको एरियालाई रिप्रेजेन्ट गर्नु पर्यो है त, एरियालाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामी त्यतिखेर के बनाउँछौँ त, पोलिगन डेटा बनाउँछौँ। ठिक छ। अब लाइन डेटा बनायौँ। अब यसरी हेर्दै जाँदाखेरि चाहिँ कुन डेटा चाहिँ कतिखेर राख्ने भन्ने कुरा चाहिँ यहाँनिर केले दिँदो रहेछ, ड्रइङ अर्डरले दिँदो रहेछ। जस्तो यो मेजर रिभर भन्नेलाई चाहिँ मैले यो मेजर रिभर भन्ने चाहिँ सायद तपाईँहरूसँग छैन होला, त्यहाँनिर अरू कुनै फाइल छ होला हेर्नु है त। त्यो त्यहाँभित्र गण्डकी रिभर भन्ने छ कि के छ होला कतै, अथवा केही छ है त, एक्ज्याक्टली मलाई पनि याद भएन, नत्र यो मेजर रिभरवाला डेटा नै म हालिदिउँला है त तपाईँहरूलाई। तपाईँहरूको ड्राइभ कहाँ थियो अरे? तपाईँहरूको ड्राइभ यो हो नि होइन? यहाँनिर रिफरेन्स फाइलमा न्यू फोल्डर अपलोड।
मलाई त्यो गरिदिनु न सर, एप्रुभ गरिदिनु न ड्राइभमा कि एप्रुभ गरिदिनु न मलाई मेरो इमेल एड्रेस।
हजुर ए ल, भित्र मेजर रिभर ड्राइभमा रिक्वेस्ट गर्नुभएको छ।
ड्रइङ अर्डरको कुरा बुझ्नुभयो?
एकपटक रिपिट गरौँ सर अर्डरलाई।
ओके, ड्रइङ अर्डरमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीले कुनै पनि फाइल ड्र गऱ्यौँ है त, जस्तो मैले अब भेक्टरमा पनि डिफ्रेन्ट खालको डेटाहरू हुन्छ है त, रास्टरमा पनि डिफ्रेन्ट खालको डेटाहरू हुन्छ। अब भेक्टर र रास्टर भनेको चाहिँ के भन्दाखेरि यदि मैले कुनै पनि डेटालाई रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ एक्ज्याक्ट कोअर्डिनेटको आधारमा चाहिँ रिप्रेजेन्ट गरेँ है त, जस्तो एक्स र वाइ मानिलिउँ कुनै पोइन्टको चाहिँ एक्स र वाइको आधारमा अथवा त्यो एलाइनमेन्ट कुनै एउटा लाइन बनायो भने त्यो लाइनमा पर्ने प्रत्येक पोइन्टको एक्स र why value थाहा हुन्छ कि मलाई हो, अथवा प्रत्येक भर्टेक्सको भ्यालु थाहा हुन्छ। त्यस्तै पोइन्टमा त अटोमेटिकल्ली मलाई के थाहा हुने नै भइहाल्यो, एक्स र वाइ त थाहा हुने भइहाल्यो होइन। त्यस्तै एरियामा पनि मलाई के थाहा हुन्छ, प्रत्येक भर्टेक्सको कोअर्डिनेट थाहा हुन्छ। अथवा यदि मैले रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ कुनै पोइन्टको एक्ज्याक्ट कोअर्डिनेट सिस्टम अथवा एक्ज्याक्ट भ्यालुको आधारमा गरिरहेको छु भने त्यसलाई मैले भेक्टर भन्छु। जुनमा चाहिँ के के हुन्छ जेनरली हामीले अब उसमै पढ्दाखेरि नि भेक्टर भनेको चाहिँ जसको चाहिँ डिरेक्सन पनि छ र म्याग्निच्युड पनि छ त्यसलाई चाहिँ भेक्टर भन्थ्यौँ नि हामीले होइन।
हजुर।
त्यस्तै यहाँ पनि के हो त भन्दाखेरि जुनसुकै पोइन्टको चाहिँ हामीलाई एक्ज्याक्ट लोकेसन थाहा छ, एक्ज्याक्ट भन्नुको अर्थ जुन पोइन्ट हो त्यही पोइन्ट के त्यो छ भने हामी त्यसलाई भेक्टर भन्छौँ। रास्टरमा चाहिँ के हुन्छ भने यो एब्सोल्युट भ्यालु होइन कहिले पनि, रास्टर भनेको जहिले पनि रिलेटिभ भ्यालु हो। यसमा चाहिँ जस्तो तपाईँले कुनै एउटा फोटो ल्याएर राख्नुभयो यहाँनिर भने त्यो फोटो चाहिँ के हो त भन्दाखेरि एउटा पोइन्टको रेस्पेक्टमा रिलेटिभ हो नि, कुनै एउटा पोइन्ट भनेको त्यसमा अब त्यसमा डेटाको अर्गनाइजेसनै फरक तरिकाले हुन्छ क्या। जस्तो भेक्टरमा चाहिँ अब यहाँनिर एउटा हेरौँ है त, व्हाइट बोर्ड देखिन्छ ल। जस्तो भेक्टरमा यो पोइन्ट भनेको यही पोइन्ट हो, यसको हामीलाई के थाहा छ त, एक्स पनि थाहा छ, वाइ पनि थाहा छ हो, जेड पनि थाहा होला ल होइन। त्यस्तै अब यो पोइन्ट डेटा भयो जसमा चाहिँ मैले के रिप्रेजेन्ट गरेँ त भन्दाखेरि मैले कुनै पोइन्टको चाहिँ कोअर्डिनेट रिप्रेजेन्ट गरेँ। त्यस्तै मैले जस्तो यो पोइन्ट र यो पोइन्टको बिचमा लेन्थलाई स्पेसिफाई गर्नु पर्यो भने मैले त्यतिखेर के गर्छु त लाइन डेटा बनाउँछु, ठिक छ। र कुनै ठाउँको चाहिँ एरियालाई मैले रिप्रेजेन्ट गर्नु पर्यो भने त्यतिखेर मैले के गराउँछु, पोलिगन अथवा एरिया गराउँछु है त। अब यसलाई भन्ने तरिका चाहिँ फरक छ, यसलाई चाहिँ हामीले पोलिगन भन्छौँ, यसलाई लाइन नभनेर पोलिलाइन भन्छौँ है त। कुरा एउटै हो। अब यसलाई पोलिलाइन भन्छौँ। यसमा चाहिँ के हुन्छ भने पोइन्टमा त एक्ज्याक्टली थाहा भइहाल्यो, पोलिलाइनमा पनि हामीलाई के थाहा हुन्छ त यो भर्टेक्सहरूको चाहिँ कोअर्डिनेट हामीलाई के हुन्छ एक्ज्याक्टली नोन हुन्छ र त्यसको आधारमा हामीले अरू भर्टेक्सको पनि भ्यालु चाहिँ पत्ता लगाउन सक्छौँ। यसरी भनौँ कि यो पोइन्टको चाहिँ हामीलाई के थाहा हुन्छ, त्यसमा पर्ने प्रत्येक प्रत्येक भर्टेक्सको चाहिँ हामीलाई कोअर्डिनेट थाहा हुन्छ। तर रास्टर डेटा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ एउटा मेट्रिक्सको फर्ममा अर्गनाइज भएर बसेको हुन्छ। जस्तो यो एउटा फोटो हो भने अब तपाईँले फोटोहरूको जुम गरेर कतिको हेर्नु भएको छ, यसो अलिकति मजाले जुम गरेर हेर्नुभयो भने त्यहाँनिर तपाईँले यस्तो बक्सहरू देख्न सक्नुहुन्छ है त, रेक्टेङ्गुलर। एउटा फोटो छ भने हेरिहालौँ है त। ल यही फोटो हेरौँ है त। यसलाई एकदम मैले जुम गरेर हेर्न खोजेँ है त, यसको जुम लेभलै यति रहेछ फेरि।
देखिन्छ देखिन्छ, त्यो सही हो।
जस त्यो डेटाहरू चाहिँ कसरी बस्छ त भन्दाखेरि यसरी रेक्टेङ्गुलर फर्ममा बस्दो रहेछ र त्यहाँनिर एउटा पिक्सेल, अब यहाँनिर पिक्सेलको कुरा आउँछ, एउटा सेलमा भनौँ न, एउटा सेलमा चाहिँ एउटा भ्यालु हुँदो रहेछ क्या। जस्तो यो सेलमा एउटा कलर छ भने त्यो एउटा भ्यालु हो, कलर नभइकन त्यो के हो त एउटा भ्यालु हो क्या, त्यो भ्यालुले गर्दा चाहिँ कलर आइरहेको हो, ठिक छ। त्यस्तै यो सेलमा अर्को भ्यालु होला, यो सेलमा एउटा भ्यालु होला, भनेपछि एउटा स्पेसिफिक सानो एरियामा चाहिँ के हुँदो रहेछ, सेम भ्यालु हुँदो रहेछ क्या त्यहाँनिर चाहिँ।
र यो भ्यालुहरू स्टोर गर्ने बेलामा चाहिँ यसले कसरी गरे हुँदो रहेछ त, मेट्रिक्सको फर्ममा स्टोर गरे हुँदो रहेछ। एब्सोल्युट भ्यालु चाहिँ कहीँनिर पनि स्टोर भएको हुँदो रहेनछ है त। र यो भ्यालुलाई पनि हामीले के गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ, हाम्रो अनुसारले बनाउन सक्छौँ। त्यो कुराहरू आउँदै गर्छ है त बिस्तारै, कसरी भेक्टरमा कसरी काम गर्छौँ, रास्टरमा कसरी काम गर्छौँ, त्यो सबै कुरा आउँछ है त। त्यसपछि अब यहाँनिर यसले रिप्रेजेन्ट गर्ने बेलामा कसरी गर्दो रहेछ त भन्दाखेरि पोइन्ट डेटालाई सबभन्दा माथि है त। जसरी तपाईँले यसरी बुझ्नुहोस् कि तपाईँसँग एउटा पेन छ, पेन भनेको लाइन डेटा, एउटा कपी छ, कपी भनेको एरिया भनेको पोलिगन है त। र एउटा के छ त, सानो एउटा के भनौँ न, एउटा पोइन्टलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ एउटा केही पोइन्टको निब नै भनौँ न होइन, त्यो छ भने सबैभन्दा तपाईँ माथि चाहिँ तपाईँले के राख्नु पर्यो, त्यो पोइन्टको निबलाई राख्नु पर्यो, त्योभन्दा मुनिपट्टि पेन राख्नु पर्यो, पेनभन्दा मुनिपट्टि बल्ल किताब राख्नु पर्यो नि। अब यसरी मैले यदि यो किताब हो, यो किताबलाई चाहिँ सबभन्दा टपमा लगेर राख्ने भने अरू देखिन्छ त? त्यहाँनिर भएको रिभर पनि देखिएन, त्यहाँनिर भएको कन्टुर पनि देखिएन, त्यहाँनिर भएको अरू डेटा पनि देखिएन हो। जहिले पनि मैले लेयरमा राख्ने बेलामा चाहिँ ड्र गर्ने बेलामा कहिलेकाहीँ तपाईँले लेयर एड गर्नुभयो, तर त्यो लेयर देखिएन भने तपाईँले सुरुमा कहाँ हेर्नु पर्यो त भन्दाखेरि ड्रइङ अर्डरमा कहीँ मिस्टेक छ कि हेर्नु पर्यो है त। ठिक छ, जस्तो तपाईँले यो रिभर भन्ने डेटा हाल्नुभयो तर देखिएन भने के गर्नु पर्यो त, ड्रइङ अर्डरमा गएर पहिला हेर्नु पर्यो रिभर भन्ने डेटा चाहिँ माथि छ कि छैन भनेर है त। त्यसपछि आउँछ लिस्ट बाई सोर्स भन्ने है त। अब यो लिस्ट बाई सोर्समा चाहिँ त्यो डेटा चाहिँ कुन फोल्डरबाट आइरहेको छ भन्नेले त म्याटर गर्छ है त। एउटै फोल्डरमा भए तापनि त्यो डेटा चाहिँ कस्तो खालको डेटा हो भन्नेले पनि यसमा फरक पार्छ है त। अब यहाँनिर हेर्नुभयो भने लिस्ट बाई सोर्समा यसको डेटा आएको सोर्स के छ त भन्दाखेरि एउटा GIS Shravan day 2 new data भन्नेबाट यी डेटाहरू आएका छन्। त्यस्तै अर्को डेटाहरू चाहिँ यी चाहिँ EIA major river भन्नेबाट आएको रहेछ है त। त्यस्तै अर्को डेटाहरू चाहिँ कहाँबाट आएको रहेछ, त्यही फोल्डरबाट भए तापनि हेर्नु त GIS श्रावणको डे 2बाट न्यू डेटा भन्ने फोल्डरबाटै आएको हो है त। तर पनि यसलाई यसले छुट्टै राख्यो, किनभने यो जुन राप्ती डिएम भन्ने डेटा छ यो के हो त, भेक्टर डेटा हो है त। र यसले भेक्टर रास्टर डेटा हो, रास्टर डेटालाई चाहिँ यसले जहिले पनि के गर्छ, भेक्टरभन्दा पछाडि राख्छ है त। सोर्समा चाहिँ सबभन्दा टपमा भेक्टर डेटा हुन्छ भनेको तपाईँले यो मेजर रिभर भन्ने अर्को फोल्डरमा भए तापनि यसलाई केमा देखायो, माथि देखायो नि न्यू डेटा भन्दा। त्यसपछि रास्टर डेटा देखायो, रास्टर डेटा पछि अनि टेबुलर डेटा पनि हुन्छ है त। जिआइएसले रिड गर्न सक्ने भनेको चाहिँ अर्को के हुन्छ, तपाईँको एक्सेल फर्मेटमा भएको अथवा टेबल फर्मेट भनेको सिएसभीमा भएका अरू पनि फर्मेट छन् टेबलका, ती फर्मेटहरूमा चाहिँ भएका डेटाहरू रिड गर्नलाई पनि हामीले के गर्न सक्छौँ, जिआइएसमा डाइरेक्ट इम्पोर्ट गर्न सक्छौँ। जस्तो तपाईँले टोटल स्टेसनबाट सर्वे गरेर लिएर आउनुभयो, त्यो डेटा डिरेक्टली इम्पोर्ट गर्न मिल्यो है त। त्यस्तै जिपिएसबाट पनि के गर्न मिल्यो, डिरेक्टली इम्पोर्ट गर्न मिल्यो। त्यस्तै फरक फरक डेटा टाइपलाई पनि हामीले के गर्न सक्छौँ, डिरेक्टली जिआइएसमा ल्याएर इम्पोर्ट गर्न सक्छौँ है त। ठिक छ, ल एकचोटि यो हेर्नु त सबैजनाले ड्रइङ अर्डरको कुरा, Drawing order, list by drawing order र लिस्ट बाई सोर्स चाहिँ दुईवटा हेर्नु है त, के के फरक पर्दो रहेछ चेन्ज गरेर हेर्नु, तल माथि गर्न मिल्दैन है त यसमा फेरि। जस्तो ड्रइङ अर्डरमा
सर यो डेमको डाटा चाहिँ देखिएन नि मेरोमा।
राप्ती डिएम भन्ने रहेनछ,
छ तर इन्भ्यालिड रास्टर भन्छ क्या,
त्यसको ब्याकअप फाइल अन्त कहीँ थियो होला कि, त्यो भएर हो, केही फरक परेन
इन्भ्यालिड रास्टर। हजुर
अहिले, केही फरक परेन। यो डेटा हामी आफै बनाएको डेटा हो होइन, हामीले बनाउन सक्छौँ।
ठिक छ, ठिक छ, केही छैन, मैले सरलाई भने मात्रै, केही छैन त्यसको बुझेँ मैले।
त्यसको ब्याकअप फाइल चाहिँ मेरै कम्प्युटरमा थियो होला, त्यो भएर नखुल्या नि हुनसक्छ, अथवा कहिलेकाहीँ ग्राफिक्स पुगेन भने पनि खुल्दैन है त। तपाईँ कम्प्युटरको ग्राफिक्स पुगेन भने अथवा त्यो डेटालाई चाहिँ खोल्न सकेन भने चाहिँ खोल्दैन कि यसले,
हो त्यो हुनसक्छ।
इनभ्यालिड भनिदिन्छ।
त्यो डेमकोलाई पर्मिसन डिनाइड भनेर लेख्छ होइन, Selected item could not be added to the map, fail to open raster रास्टर डेटा सेट होइन, लास्टमा चाहिँ के लेख्छ पर्मिसन डिनाइड भनेर।
यसमा कुनै ब्याकअप फाइल थियो होला कि यो खोल्नको लागि चाहिँ त्यो ब्याकअप फाइल चाहिन्छ, त्यो ब्याकअप फाइल चाहिँ मेरो कम्प्युटरमा थियो होला कि।
ठिकै छ त्यो होस्, ठिक छ, केही छैन, सिक्ने मात्र हो। त्यो हिसाबले चाहिँ अरू केही राखिदिँदा पनि हुन्छ होइन, लाइनको इक्जाम्पल गरेर हुन्छ, केही छैन है।
त्यो गर्दा भयो। ल त्यसपछि यो इक्जाम्पल त हाम्रो सधैँ आइरहेको छ कि यो त बेसिक नै हो नि। हामीले गर्दै जाँदाखेरि अब राष्ट्र बनायौँ भने राष्ट्र चाहिँ कहिलेकाहीँ देखिँदैन। जस्तो एउटा कुनै राष्ट्र बनाउनु भयो, राष्ट्र चाहिँ यसले छोपिदिन्छ। अब तपाईँले राष्ट्रै बनेन भनेर यता खोज्न थाल्नु भएन कि, पहिला हेर्नु पऱ्यो कि त्यो राष्ट्र चाहिँ ड्रइङ अर्डरमा कहाँनिर छ भनेर हेर्नु पऱ्यो है त। ड्रइङ अर्डरलाई मैले टपमा राखिदिएँ भने बल्ल यो राष्ट्र देखिन्छ नि होइन,
हजुर हुन्छ।
यहाँनिर देखियो नि बल्ल होइन। अब यो ड्रइङ अर्डरमा चाहिँ यसलाई तल ल राख्ने अनि यो किन देखिएन भनेर खोज्नु चाहिँ भएन के है त। त्यतिको लागि मात्रै हो यो खासमा। पछि काम गर्दै जाँदाखेरि यही कुरा नै रिपिट हुने हो सधैँ। त्यसपछि अब लिस्ट बाई भिजिबिलिटी भन्ने छ हेर्नु त। अब यो लिस्ट बाई भिजिबिलिटी भनेको चाहिँ हामीले कुनै लेयरलाई चाहिँ भिजिबल र इन्भिजिबल गर्न सक्छौँ। कसरी भन्नु त ल, यहाँनिर टिक गऱ्यो भने इन्भिजिबल हुन्छ नि होइन, अनटिक गऱ्यो भने। भनेपछि कुन डेटा चाहिँ लेयरमा छ र त्यो लेयरमा भएको डेटा चाहिँ भिजिबल छ भन्ने कुरा चाहिँ हामीले अब अहिले पो मसँग यति थोरै डेटा छ, मैले डाइरेक्टली हेर्न सक्छु है त। मसँग धेरै डेटा भएको बेलामा चाहिँ मैले हेर्न मिल्दैन हो। त्यसको लागि चाहिँ हामी के गर्छौँ, लिस्ट बाई भिजिबिलिटीमा जान्छौँ। यहाँनिर हेर्नु त कन्टुर भन्ने लेयर भिजिबल रहेछ हो, स्टेट वाइज भिजिबल रहेछ, एक्सपोर्ट आउटपुट भिजिबल रहेछ, राप्ती डिएम भिजिबल रहेछ है त, not visible major river. अब त्यसकै साइडमा हेर्नुभयो भने त्यहाँनिर टोगल भिजिबिलिटी भन्ने अप्सन छ हेर्नु त।
बेसिक छ नि, ठिक छ।
छैन।
सुक्नु।
रोक्यौँ सर हामी?
हजुर, हामी रोकेका छैन सर, तपाईँहरूलाई गर्न दिएको। गर्ने भयो?
ए हजुर, गरेँ गरेँ।
सबैको भयो नि होइन त्यतिसम्म?
साथीहरूको सोधौँ हजुर।
यहाँनिर यसरी यहाँनिर टोगल गरेर पनि हेर्नुभयो?
हेरियो सर, सब गरियो।
टोगल गर्दाखेरि देखिने र नदेखिने हुँदो रहेछ नि, चेन्ज गरिदिँदो रहेछ क्या यसले भिजिबिलिटीको अप्सनलाई होइन?
हजुर।
त्यसकै यतापट्टि साइडमा हेर्नु त, यतापट्टि साइडमा चाहिँ टोगल सिलेक्टेबल भन्ने छ, हेर्नु त।
छ।
हो, त्यो टोगल सिलेक्टेबलमा चाहिँ के हुन्छ त भन्दा हामीले डेटालाई चाहिँ सिलेक्ट गर्न मिल्ने या नमिल्ने भन्ने कुरा चाहिँ यसले कन्ट्रोल गर्छ क्या। जस्तै यहाँनिर अब सिलेक्सन अप्सनमा जाउँ त माथि, यो जुम इन जुम आउट एकचोटि ट्राई गरेर हेर्नु त। जुम इन गर्दाखेरि के कस्तो हुँदो रहेछ, जुम आउट गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, प्यान गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ र फुल एक्सटेन्ड गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, एकचोटि हेर्नु है त। मैले भनिनँ। त्यसपछि यहाँनिर सिलेक्ट फिचर भन्ने एउटा अप्सन छ कि, जस्तो मैले यहाँनिर सिलेक्सन गर्दाखेरि चाहिँ कुन लेयरबाट चाहिँ सिलेक्सन गर्न मिल्ने अथवा कुन लेयरबाट चाहिँ गर्न नमिल्ने भन्ने कुरा चाहिँ यहाँनिर केबाट कन्ट्रोल हुन्छ त भन्दाखेरि सिलेक्टेबलबाट कन्ट्रोल हुन्छ। जस्तो मैले यो एक्सपोर्ट आउटपुट भन्नेलाई चाहिँ नन सिलेक्टेबल बनाइदिएँ र अब यहाँनिर सिलेक्ट गरेँ भने सिलेक्ट हुँदैन। हेर्नु त, यो लेयर भिजिबल छ तर नन सिलेक्टेबल छ नि होइन। नन सिलेक्टेबल भएको बेलामा मैले यसरी सिलेक्ट गर्न खोजेँ भने यो सिलेक्ट भइदिँदैन है त। जस्तो अब यो कन्ट्रोल भन्नेलाई मैले भिजिबल, मेजर रिभर भन्नेलाई भिजिबल गरेँ र अब यसलाई मैले सिलेक्ट गरेँ भने के हुन्छ, रिभर मात्रै सिलेक्ट हुँदो रहेछ। भनेपछि यदि मलाई स्पेसिफिक कुनै लेयरबाट मात्रै सिलेक्ट गर्नु पर्यो भने त्यतिखेर मैले के गर्न मिल्दो रहेछ त भन्दाखेरि सिलेक्टेबल गराएर त्यो लेयरलाई मात्र सिलेक्टेबल गराउने अनि सिलेक्सन गर्ने है त। ट्राई गर्नु त ल सिलेक्सन गर्ने।
एकपटक रिपिट गरौँ त सर यो प्रोसेसलाई। यो सिलेक्ट गर्ने प्रोसेस रिपिट गरौँ त सर एकपटक।
ल, सिलेक्ट गर्नलाई चाहिँ यहाँनिर सिलेक्ट फिचर भन्ने एउटा टुल छ हेर्नु त माथि।
हजुर हजुर, छ र छ।
त्यसमा क्लिक गरौँ त ल।
हजुर।
त्यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर सिलेक्ट गर्नु पर्यो कि यसरी फिचरलाई।
ए भयो भयो सर, भयो भयो।
यसरी जस्तो क्याडमा हामीले गर्छौँ नि होइन।
भनेपछि त्यसले त सबै फिचर गरेन नि त सर सिलेक्ट।
हो, यसले किन सबै फिचर गरेन त भन्दाखेरि यहाँनिर मैले के गरेको छु, सिलेक्टेबल चाहिँ यो मेजर रिभरलाई मात्रै बनाएको छु कि अहिले।
ए
जस्तो मैले अब म्युनिसिपल वाइज भन्नेलाई नि भिजिबल गरेँ
त्यसमा क्लिक गर्नु पर्यो त।
है त, मेजर रिभर यो म्युनिसिपल वाइज भन्नेलाई नि भिजिबल गरेँ। अब सिलेक्ट गरेँ भने हेर्नु त म्युनिसिपल वाइज पनि सिलेक्ट भयो, रिभर पनि सिलेक्ट भयो हो। अब मैले यही एरियाबाट सिलेक्ट गर्ने बेलामा चाहिँ मलाई रिभर चाहिँ सिलेक्ट गर्नु छैन, म्युनिसिपल वाइज चाहिँ सिलेक्ट गर्नुपर्ने छ भने म के गर्छु, रिभरलाई चाहिँ सिलेक्टेबल बनाउँदिनँ र यसरी सिलेक्सन गर्छु। हेर्नु त
हजुर
भयो नि है। त्यसको पछाडि यो अप्सन चाहिँ यहीँबाट गर्नुपर्छ भन्ने छैन।
भयो भयो।
त्यसको पछाडि चाहिँ यहाँनिर लिस्ट बाई सिलेक्सन भन्ने पनि छ है त। त्यहाँनिर सिलेक्टेड फिचर, सिलेक्टेबल फिचर र नन सिलेक्टेबल फिचर भनेर तिनवटा फिचरमा छुट्याइदिन्छ उसले है त। त्यहाँ पनि सेम नै छ। यहाँनिर पहिला टोगल भिजिबिलिटी भन्ने यतापट्टि छ है त, सिलेक्टेबल बनाउने यहाँनिर छ र सिलेक्सन गरेको जस्तो हेर्नु त। अब अर्को एउटा हेरौँ है त। जस्तो मैले यहाँनिर सिलेक्सन गर्ने बेलामा के भयो त, डिस्ट्रिक्ट वाइज भन्नेबाट पनि सिलेक्सन भएको छ, म्युनिसिपल वाइज भन्नेबाट पनि सिलेक्सन भएको छ हो। मैले चाहिँ म्युनिसिपल वाइज भन्नेको सिलेक्सन चाहिँ हटाउनु पर्यो भने यहीँबाट यो माथि क्लिक गऱ्यो भने चाहिँ सबैको हट्ने भयो हो। मैले यहाँनिर क्लिक गरिदिएँ भने चाहिँ यो म्युनिसिपल डिस्ट्रिक्ट वाइज भन्नेको सिलेक्टेड के अरे म्युनिसिपल वाइज भन्नेको सिलेक्टेबल मात्रै हट्यो कि सिलेक्टेड मात्रै हट्यो है त। म्युनिसिपल वाइजको सिलेक्सन मात्रै हटाउन मिल्यो यसरी। ट्राई गर्नु त ल, एउटाको मात्रै हटाएर डिफ्रेन्ट अप्सनहरू छन्।
भयो यति?
भयो सर, भयो।
ल अब फेरि जहिले पनि हामी चाहिँ काम गर्ने बेलामा चाहिँ ड्रइङ अर्डरबाटै गर्छौँ है त। ल अब यहाँनिर जुम इन जुम आउटको हेर्नुभयो अघि, ल फेरि हेर्नु त एकचोटि। जुम इन गर्ने बेलामा चाहिँ तपाईँले जति एरिया सिलेक्ट गर्नुहुन्छ त्यति एरियाको एक्सटेन्टमा जुम इन हुन्छ है त। यसरी एरिया सिलेक्ट गर्न पनि मिल्छ यसमा है त। त्यो जति एरिया सिलेक्ट गर्नुहुन्छ त्यति एरिया मात्रै के हुन्छ, जुम इन हुन्छ है त यसमा। ठिक छ, ट्राई गर्नु त ल। मैले यति एरिया जुम सिलेक्ट गरेँ भने यति एरिया मात्रै जुम इन हुँदो रहेछ क्या। जति एरियालाई सिलेक्ट गरेँ त्यति एरिया जुम इन हुँदो रहेछ। जुम आउटमा चाहिँ ट्याक्कै उल्टो छ है त। जुम आउटमा चाहिँ यसले उल्टो भन्दा पनि यसले रेसियो हेर्छ क्या, कति एरिया अहिले जुम इन भइरहेछ है त। जुम आउट गर्ने बेलामा चाहिँ कति एरिया चाहिँ अहिले जुम आउट भइरहेछ र मैले कत्रो रेक्ट्याङ्गल बनाएको छु। मैले ठुलो रेक्ट्याङ्गल बनाएँ भने के हुन्छ, जुम आउट हुने रेसियो पनि कम हुन्छ है त। मैले यदि सानो बनाएँ त, यत्रो बनाएँ भने हेर्नु त अब जुम आउट धेरै भयो हेर्नु त। ट्राई गर्नु त ल, ठुलो बनाएर र सानो बनाएर के फरक हुँदो रहेछ हेर्नु त। अब यो जुम इन र जुम आउट गर्नको लागि चाहिँ हामीले यही टुलमै भइराख्नुपर्छ भन्ने चाहिँ छैन है त। जस्तो म सिलेक्सन गर्ने बेलामा छु र मलाई जुम इन गर्नु पर्यो भने मैले अब यो जुम इन टुल अन गरिराख्नु पर्दैन है त। डाइरेक्टली मैले यहाँनिर जेड किबोर्डमा जेड इन्टर गर्नु त, जेडलाई दबाउनु भयो भने अटोमेटिकल्ली त्यो जुम इनमा स्विच हुन्छ। हेर्नु त, म सिलेक्सनमा छु छन चाहिँ, तर मलाई यहाँनिर जुम गर्नु पर्यो भने मैले के गर्न सक्छु, डाइरेक्ट जेड अठाउने किबोर्डमा अनि यसरी सिलेक्सन गर्न सक्छु है त। ट्राई गर्नु त ल।
जेड?
जेड।
हजुर हजुर, जेड।
खै त भएन त सर।
जस्तो तपाईँ सिलेक्सनमा, जस्तो सिलेक्ट फिचर भन्ने अप्सनमा यही टुलमा भएको बेलामा त डाइरेक्टली यसरी भइहाल्यो होइन। जस्तो म अर्को टुलमा छु कि, जस्तो यो सिलेक्सन गर्ने टुलमा छु म अहिले हो, यतिखेर त मैले जुम इन गर्न मिल्दैन।
ए अँ हजुर।
त्यसको लागि मैले जेड इन्टर गरेँ भने यो सिम्बलै चेन्ज भइदिन्छ। हेर्नु त, स्क्रिनमा अघि यस्तो सिलेक्सनको सिम्बल थियो,
हजुर।
जेड दबाउँदा बित्तिकै त्यहाँ प्लस साइन आइसक्यो हेर्नु त।
आएन आएन। आउँदो रहेछ आउँदो रहेछ।
किबोर्डमा जेड दबाउनु पर्यो।
आयो, आउँछ।
ए जेड थिचेर अनि गर्नुपर्ने रहेछ।
हो, जेड थिचिराख्नु पर्यो।
जेड थिचेर गर्नुपर्ने। अनि ऊ गर्नलाई सर जुम आउट गर्न?
जुम आउट गर्नलाई चाहिँ एक्स युज गर्ने है त। एक्स हेर्नु त, एक्स थिच्नु भयो भने त्यहाँनिर माइनस आइहाल्छ।
ए
माइनस आयो,
हजुर हजुर, आयो आयो, भयो, बुझ्यो।
एक्स थिचिराख्नु भयो भने माइनस आउँछ है त। त्यस्तै अब प्यान गर्नलाई चाहिँ सी युज गर्न सकिन्छ है त। जस्तो अब मैले जुम इन यो सिलेक्सन गरिरहेको बेलामै मैले प्यान गर्नु पर्यो भने चाहिँ सी युज गर्न सक्छु हेर्नु त।
सिकेको लागि हो सर?
प्यानको लागि
हजुर।
प्यान
ए अँ हस्।
जस्तो यो लोकेसनमा छु, अर्को लोकेसनमा जानु पर्यो भने यसरी सार्ने हातले।
ए अँ।
अब अर्को टुलमा भएको बेलामा चाहिँ सी अठाउनु पर्यो क्या, त्यही टुलमा भएको बेलामा त भइहाल्यो होइन। म चाहिँ अर्को टुलमा छु भने, सिलेक्सन टुलमा छु अथवा अरू कुनै टुलमा छु भने त्यतिखेर मैले जुम अर्को लोकेसनमा जानु पर्यो भने यसरी सी दबाउने अनि यसरी सार्न मिल्दो रहेछ है त। यो तिनवटा कमान्ड जेड, एक्स र सी भनेको नर्मल भइहाले।
त्यो जुनसुकै टुल युज गर्दा पनि यो युज गर्न सकिन्छ सर?
त्यसपछि जुनसुकै टुलमा पनि यो युज गर्न सकिन्छ है त। हामी जहाँ भएको बेलामा पनि हामीले एडिटिङको टुलहरू युज गर्ने बेलामा चाहिँ हामीलाई यो धेरै काम लाग्छ कि। एडिट गर्ने बेलामा चाहिँ हामी एउटा लोकेसनबाट अर्को लोकेसनमा सिफ्ट हुनलाई चाहिँ यो काम लाग्छ है त। त्यस्तै यहाँनिर अर्को के छ त, फिक्स्ड जुम इन भन्ने छ एउटा।
फिक्स जुम इन के को लागि हो?
फिक्स जुम इन चाहिँ यसले जहिले पनि सेन्ट्रोइडको रेस्पेक्टमा गर्छ है त। सेन्ट्रोइड भनेको जस्तो यो मेरो विन्डोमा जति देखिरहेछ नि त्यसको सेन्ट्रोइड हो है त।
हजुर,
जहिले पनि यो भ्यू एक्सटेन्टको चाहिँ सेन्ट्रोइड, जस्तो मेरो अहिले लगभग सेन्ट्रोइड भनेको यहाँनिर पर्छ नि हो। मैले फिक्स जुम इन गरेँ भने के हुन्छ, त्यही पोइन्टको रेस्पेक्टमा चाहिँ जुम इन हुँदै जान्छ हेर्नु त। जस्तो मैले अब यो म्यापलाई चाहिँ यता यता सारेँ है त, जस्तो यता यो पोर्सनमा चाहिँ जुम गरेँ भने अब यो पोर्सनमा फिक्स जुम इन गर्नु पऱ्यो भने यसको पनि सेन्ट्रोइडमा जाने भयो के हो है त। यसरी
यो भयो। अझै
भएन। जुम इन पनि त्यही हो, जुम आउट पनि त्यही हो है त। जुम आउटमा पनि यसले सेन्ट्रोइडकै रेस्पेक्टमा गर्छ है त जहिले पनि। त्यस्तै यहाँनिर गो टु प्रिभियस एक्सटेन्ट भनेको चाहिँ पुरानो एक्सटेन्टमा जानु पऱ्यो भने चाहिँ गो टु प्रिभियस एक्सटेन्ट गर्नु पऱ्यो है त यसरी। त्यस्तै अब सिलेक्सनमा यहाँनिर चारवटा अप्सन छन् है त। यहाँनिर राइटमा क्लिक गर्नुभयो भने पाँचवटा रहेछन् है त।
हजुर, Select by rectangular polygon
Select by rectangle, polygon, lasso, circle, line भन्ने छ है त। ल अब हेरौँ त,
lasso.
सुरुमा रेक्ट्याङ्गल भन्ने हेरौँ है त। रेक्ट्याङ्गल गर्दाखेरि चाहिँ हामीले एउटा रेक्ट्याङ्गल बनाउँदा रहेछौँ, त्यो रेक्ट्याङ्गलमा पर्ने जति सबै के हुँदो रहेछ, सिलेक्ट हुँदो रहेछ हो, भित्र पर्ने अथवा बाउन्ड्रीले छुने।
हजुर,
त्यसकै साइडमा क्लियर सिलेक्टेड फिचर भन्ने पनि छ है त, क्लियर गर्नु पर्यो भने। त्यस्तै अब सिलेक्ट बाई पोलिगन गर्नु पर्यो भने चाहिँ हामीले के गर्छौँ, यहाँ पोलिगन ड्र गर्छौँ। जस्तै यस्तो पोलिगन बनायो भने
त्यहाँभित्र पर्ने सबै।
पोलिगनको बाउन्ड्रीमा पर्ने र पोलिगनभित्र पर्ने सबै है त। अब यहाँनिर धेरै सिलेक्ट भएको देख्नुहुन्छ तपाईँले है त। यो चाहिँ डिस्ट्रिक्टको कुनै पनि फिचर सिलेक्ट गर्दाखेरि चाहिँ त्यो फिचरलाई छोइयो भने मात्रै पनि त्यो सबै फिचर सिलेक्ट हुन्छ है त। यसमा
कहाँबाट सर यो पोलिगन चाहिँ?
यहाँनिर हेर्नु त ड्रप डाउन छ हेर्नु त साइडमा।
ए सिलेक्ट बाई पोलिगन, ल ठिक छ।
त्यस्तै सिलेक्ट बाई लासो भन्ने छ हेर्नु त। अब यो लासो भनेको चाहिँ के हो त भन्दा यो चाहिँ फ्री ह्यान्ड जस्तो हो क्या। यसमा चाहिँ तपाईँले एकचोटि क्लिक गरेपछि माउस जता जता लानुहुन्छ त्यतै त्यतै कोरिँदै जान्छ हेर्नु त। एकचोटि क्लिक गर्नु पर्यो होइन, अनि त्यसपछि माउस जता माउस नछोडिकन है त, फेरि माउस नछोडिकन जता जता लानुहुन्छ त्यहाँ त्यहाँ ड्र हुन्छ हेर्नु त। भयो नि है,
भयो सर।
भयो यतिसम्म। सिलेक्ट बाई लासो ट्राई गर्नुभयो।
त्यस्तै सिलेक्ट बाई सर्कल भन्ने छ। अब सिलेक्ट बाई सर्कलमा चाहिँ हामीले के गर्छौँ, पहिला एउटा पोइन्ट स्पेसिफाई गर्छौँ, त्यो पोइन्टलाई चाहिँ छोड्नु भएन है त, माउस छोड्यो भने छोडिहाल्छ है त त्यो फेरि। अब यसमा तपाईँले कतिको हात परेको छ, हात परेको अनुसार हुन्छ है त। अब ल्यापटपको माउसबाट पनि सजिलै लाग्छ मलाई चाहिँ यसरी सिलेक्सन गर्न। तपाईँहरूलाई चाहिँ अब ल्यापटपको माउसबाट अलिकति गाह्रो भयो, यो राइट बटन चाहिँ छोड्नु भएन के, यसरी गर्दा नि हुन्छ। अब कसरी सजिलो लाग्छ, जेनरली एक्सटर्नल माउसबाट सजिलो हुन्छ हुन चाहिँ, तर ल्यापटपकोबाट नि सजिलै हुन्छ, टच प्याडबाट पनि ट्राई गर्नु है त यसरी। भयो यति सबैको?
भयो।
ल अब त्यस्तै यहाँनिर सिलेक्ट बाई लाइन भन्ने छ। अब कुनै लाइन ड्र गरेँ मैले, जस्तो कुनै एलाइनमेन्ट बनाएँ, त्यो एलाइनमेन्टको एक्रसमा चाहियो भने मलाई यसरी। अब यो चाहिँ पूर्व पश्चिम रेलवे हो भने पूर्व पश्चिम रेलवेले चाहिँ कुन कुन जिल्ला छुँदो रहेछ भनेर निकाल्नु पऱ्यो भने चाहिँ यसरी टक्क मैले के गर्ने भएँ, लाइन बनाउँदै जाने भएँ र उसले जिल्ला सिलेक्ट गर्दै जाने भयो है त। ल त्यसको साइडमा चाहिँ सिलेक्ट इलिमेन्ट भन्ने छ, हेर्नु त। अब यो सिलेक्ट इलिमेन्ट भन्ने कुरा चाहिँ यहाँनिर जेनरली भेक्टर र रास्टरलाई चाहिँ यसले इलिमेन्टको रूपमा लिँदैन। यहाँनिर कुनै इमेज अथवा टेक्स्ट फाइल हाल्नुभयो भने चाहिँ त्यो के हो त, अब्जेक्ट हो अथवा इलिमेन्ट हो है त एउटा। अब यो इलिमेन्ट भन्ने, सिलेक्ट इलिमेन्ट भन्ने कुरा चाहिँ हामीले जेनरली लेआउट भ्यूमा काम लाग्छ है त। यो एउटा जुन एउटा
कहाँ सर एलिमेन्ट हेरौँ त सर।
यो सिलेक्ट इलिमेन्ट भनेको चाहिँ यो लेआउट भ्यूमा मात्रै काम लाग्छ है त।
तर त्यो उसको कहाँ छ सर त्यो?
यहाँनिर छ हेर्नु त सिलेक्ट इलिमेन्ट भन्ने।
ए क्रसरलाई।
अब यसले चाहिँ select, resize and move text र ग्राफिक्समा मात्रै काम गर्छ भनेको छ है त यसले। यो डेटा फ्रेम भनेको एउटा ग्राफिक्स भयो, यसलाई चाहिँ हामीले के गर्नु पर्यो, मुभ गर्नु पर्यो, यसरी लोकेसन सार्नु पर्यो भने हामी के गर्दा रहेछौँ, यो चाहिँ सिलेक्ट इलिमेन्ट भन्ने अप्सन युज गर्दा रहेछौँ है त। यो लेआउट भ्यूमा एकदम डिटेलमै गर्छौँ त्यो। अब त्यसपछि त्यसको साइडमा यहाँनिर आइडेन्टिफाई भन्ने छ हेर्नु त। जस्तो अब कुनै फिचर चाहिँ यो फिचर कुन हो भनेर मलाई थाहा पाउनु पर्यो, यो जिल्ला चाहिँ कुन रहेछ भनेर थाहा पाउनु पर्यो भने आइडेन्टिफाई गर्छु, यहाँ गएर क्लिक गरिदिन्छु है त। हेर्नु त यो कुन फिचर रहेछ, नम्खा भन्ने गाउँपालिका रहेछ नि, कर्णाली प्रदेशको हो। ल यति भयो सबैको।
भयो।
अब त्यसको साइडमा एउटा हाइपरलिङ्क भन्ने छ है त। हाइपरलिङ्क भन्ने अन छैन होला तपाईँहरूकोमा पनि। यसमा चाहिँ अब कुनै हाइपरलिङ्कहरू राखेको छ भने त्यो स्क्रिप्टबाट चाहिँ डाइरेक्ट वेबसाइटमा लन्च गर्न मिल्छ भन्ने कुरा हो, अथवा रिडाइरेक्ट हुन्छ कि यो चाहिँ डाइरेक्टली। यो चाहिँ वेबमा मात्रै युज गरिन्छ है त हाइपरलिङ्क भन्ने चाहिँ। त्यसको साइडमा HTML popup भन्ने छ है त। यो HTML popup भन्ने पनि जेनरली वेबमै युज हुने कुरा हो। जस्तो तपाईँले वेब भर्जनमा युज गर्दाखेरि चाहिँ कुनै GIS को कुनै एउटा म्यापमा क्लिक गर्नुभयो भने यस्तो डिटेलहरू आउँछ नि त्यसको होइन, यसरी हो। त्यो डिटेलहरू चाहिँ यसरी HTML पपअपबाट आउँछ है त। अब यो फिचर अनुसार फरक फरक हुन्छ।
जहाँनिर हामीले क्लिक गऱ्यौँ त्यसैको डिटेल आउँछ सर यसको।
हजुर, जुनमा क्लिक गर्नुहुन्छ त्यसकै डिटेल आउँछ है त। जस्तो मैले यो लाइन फिचरमा क्लिक गरेँ भने अब यो कुन रहेछ, बरुण खोला रहेछ हेर्नु त। त्यस्तै त्यसको साइडमा अर्कोमा क्लिक गरेँ भने यो कुन रहेछ, फेरि यो गाउँपालिका रहेछ है त।
आइडेन्टिफाई र यो एउटै एउटै हो लगभग सर।
एउटै एउटै हो, तर आइडेन्टिफाईमा हेर्नु त फरक के छ भने आइडेन्टिफाई गर्ने बेलामा चाहिँ एकचोटिमा एउटा फिचर मात्रै आइडेन्टिफाई गर्न मिल्छ है, एउटा फिचरको मात्रै डिटेल देखाउँछ कि यसले। यो चाहिँ एउटा फरक विन्डो हो। तर यो जुन HTML popup भनेको छ यो चाहिँ एउटा ग्राफिक्स हो।
एउटा फिचरको एउटा हुन्छ यसरी। र यसलाई चाहिँ हामीले मुभ पनि गर्न मिल्छ, स्क्रिनमै राखिराख्न पनि मिल्छ है त। यो चाहिँ एउटा कम्पोनेन्ट नै हो क्या। यहाँनिर राइट क्लिक गर्नुभयो भने यो चाहिँ के हो त, एउटा ग्राफिक्स नै हो। अब यो सिलेक्ट एलिमेन्टबाट यसलाई चाहिँ सार्न मिल्छ है त। सिलेक्ट एलिमेन्ट चाहिँ यहाँ काम लाग्छ यसरी, यो एउटा एलिमेन्ट भएको भएर है त। भयो नि त।
यहाँसम्म भयो सर।
ल, त्यसपछि अब त्यसको साइडमा मेजर भन्ने टुल छ नि त एउटा।
हजुर।
अब यो मेजर भन्ने टुलमा चाहिँ सबै अन नहुन सक्छ है त अहिलेलाई। अहिले डिस्टेन्स मेजरमेन्ट मात्रै अन छ होला तपाईँहरूको, एरिया मेजरमेन्ट अन छैन होला।
हजुर, डिस्टेन्स।
डिस्टेन्स चाहिँ नाप्न मिलिरहेको छ यसरी यो पोइन्ट र यो पोइन्टको बिचमा है त। एकैछिन है त, मैले एउटा फोन रिसिभ गरेँ।
हजुर। जाम।
भयो भने त यसरी मेजर गर्न मिल्यो।
मिल्यो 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 सर।
अब यहाँ मेजर गर्दाखेरि डिफ्रेन्ट सेटिङहरू छ है त यहाँनिर। हेर्नु त, यहाँनिर एउटा लाइन मेजर भयो। अब एरिया किन मेजर गर्न मिलेन त्यो हामी अहिले कुरा गरौँला है त।
हजुर।
त्यसको साइडमा चाहिँ यहाँनिर चुज युनिट्स भन्ने छ है त। डिस्टेन्सको लागि हामीले कुन युनिटमा मेजर गर्ने हो त्यो युनिट सिलेक्ट गर्न मिल्छ।
हजुर।
त्यस्तै एरियाको लागि पनि कुन युनिटमा गर्ने हो त्यो युनिट सिलेक्ट गर्न मिल्छ है त। अहिले एरिया अनै नभएको भएर चाहिँ यो मिलेन है त। अब त्यसको साइडमा अर्को के छ त, यहाँनिर कुन मेथड युज गर्ने भन्ने छ। मेथड पनि अहिले जियोडेटिक मात्रै मिल्यो है त। अब जियोडेटिक मात्रै किन मिल्यो त भन्दाखेरि हाम्रो जति पनि हामीले यहाँनिर डेटा प्लट गरेका छौँ ती सबै जियोग्राफिक कोअर्डिनेट सिस्टममा छन् है त।
ए।
अब कोअर्डिनेट सिस्टमको कुरा गर्दाखेरि दुई खालको कोअर्डिनेट सिस्टम हुन्छ है त। एउटा चाहिँ जियोग्राफिक कोअर्डिनेट सिस्टम हुन्छ, एउटा चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टम हुन्छ।
हजुर। हजुर।
जियोग्राफिक कोअर्डिनेट सिस्टमले चाहिँ के एज्युम गर्छ भने अर्थको सर्फेस जस्तो छ त्यस्तै खालको डेटा पनि त्यसरी नै एलाइन भएको छ भन्ने एज्युम गर्छ, ठिक छ। भनेको अर्थको सर्फेसलाई पनि कन्सिडर गर्छ उसले जियोडेटिकले।
हजुर।
अथवा जियोग्राफिक कोअर्डिनेट सिस्टममा के हुन्छ त भन्दाखेरि तपाईँहरूले गुगल अर्थ कतिको चलाउनु भएको छ, गुगल अर्थमा जस्तो देखिन्छ त्यस्तै खालको डेटा हो भन्ने चाहिँ यसले मान्छ है त।
हजुर।
र यसले जहिले पनि त्यो डेटालाई रिप्रेजेन्ट गर्ने बेलामा चाहिँ के गर्छ त भन्दाखेरि डिग्री डेसिमल अथवा डिग्री मिनट सेकेन्डको रेस्पेक्टमा गर्छ। ल्याटिट्युड र लङ्गिट्युडको फर्ममा गरिरहेछ भने त्यसलाई हामीले के भन्नु पर्यो, जियोग्राफिक कोअर्डिनेट सिस्टम भन्नु पर्यो। कुनै पनि पोइन्टको लोकेसन देखाउने बेलामा चाहिँ उसले ल्याटिट्युड र लङ्गिट्युडको फर्ममा देखाइरहेछ नि यहाँ हेर्नु त।
हजुर हजुर।
हो, त्यो हो भने यहाँनिर के गर्नु पर्यो, यसको टुल्समा अप्सन ल डिग्री मिनट सेकेन्डमा यसरी देखायो भने चाहिँ यो जियोग्राफिक कोअर्डिनेट सिस्टम भयो। जियोग्राफिक कोअर्डिनेट सिस्टममा चाहिँ के हुँदो रहेछ, अब ल्याटिट्युड र लङ्गिट्युड नाप्ने बेलामा चाहिँ एउटा चाहिँ इक्वेटोरियल लाइनबाट नाप्दो रहेछ होइन, इक्वेटोरियल लाइनबाट चाहिँ एउटा नाप्दो रहेछ, अर्को चाहिँ प्राइम मेरिडियनबाट नाप्दो रहेछ है त। भनेको इक्वेटोरियल लाइनबाट नाप्ने भनेको नर्थिङ अथवा साउथिङ भयो है त ल्याटिट्युड, र प्राइम मेरिडियनबाट नाप्ने भनेको चाहिँ इस्टिङ अथवा वेस्ट भयो, त्यो चाहिँ के भयो त लङ्गिट्युड भयो है त।
हजुर।
यसरी रिप्रेजेन्ट गरेको छ भने त्यसलाई के भन्दो रहेछ, जियोग्राफिक कोअर्डिनेट सिस्टम भन्दो रहेछ।
जुनमा चाहिँ हामीले ट्याक्कै के गरिरहेछौँ त, अर्थमा चाहिँ एउटा ग्रिड तानिरहेछौँ र त्यो ग्रिडको आधारमा चाहिँ हामीले त्यसलाई स्पेसिफाई गरेका छौँ। अब ग्रिड तान्ने बेलामा हेरौँ है त, अब यहाँनिर कस्तो खालको कोअर्डिनेट सिस्टम चाहिँ यिनीहरूले कसरी डिफाइन गरेका छन् भन्दाखेरि तपाईँहरूले अब नेपालमा युज गर्ने कोअर्डिनेट हेर्नुभयो भने जेनरली WGS 1984 भन्ने भेटाउनुहुन्छ है त। WGS 1984 चाहिँ कसरी गरेको त भन्दा यिनीहरूले नर्थिङ चाहिँ 19 डिग्री हुँदाखेरि, ठिक छ,
हजुर।
र इस्टिङ चाहिँ कति हुनु पर्यो 84 हुँदाखेरि। ल जुम गर्दै जाउँ त, कहाँनिर सेन्ट्रोइड मानेर रहेछ यिनीहरूले। नर्थिङ चाहिँ कति हुनु पर्यो, 19 हुनु पर्यो। भनेपछि लगभग यो पोइन्टमा सेन्ट्रोइड मानेर गरेको रहेछ हो त 1984। र हामीले किन 1984 युज गरेको त भन्दाखेरि हाम्रो सेन्ट्रोइड पनि लगभग कहाँ पर्छ त भन्दाखेरि लगभग 84मा पर्छ है त। नेपालको केसमा पनि जेनरली त्यो युज हुनुको कारण के हो त भन्दाखेरि नेपालको फैलावट हेर्नुभयो भने तपाईँले 80 देखि 87सम्म पाउनुहुन्छ र त्यसको बिचमा चाहिँ 84 पर्छ के। त्यो भएर हामीले रिफरेन्स लिने बेलामा चाहिँ WGS 1984 लिएको। यो रिफरेन्स मात्रै हो है त, कोअर्डिनेट सिस्टम भनेको सबै के हो त, प्लट गर्ने बेलामा एउटा रिफरेन्स मात्रै हो, ठिक छ। त्यस्तै अब यहाँनिर जियो अर्को प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि अब यो कुनै पोइन्ट भयो है त, जस्तो कि अब मानिलिउँ यो अर्थको सर्फेस भयो है त, यो अर्थको सर्फेस भयो। यहाँनिर चाहिँ मैले जियोग्राफिक कोअर्डिनेट सिस्टमको ओरिजिन मानेको छु है त। अनि मैले के गर्छु त भन्दा अर्थको सेन्टर लाइनसँग यसलाई जोडिदिन्छु पहिला है, ठिक छ।
हजुर।
त्यसपछि यहाँनिर लगेर के गर्छु, एउटा लाइट बालिदिन्छु है त। यहाँनिर लगेर एउटा ल्याम्प बाल्यो भने यो ल्याम्पले के गर्छ त, एउटा प्रोजेक्सन डिफाइन गर्छ है त, यो एउटा एरियालाई समेट्छ है त। र यता यदि मैले यहाँनिर एउटा स्क्रिन राखिदिएँ भने अब मैले यो डेटालाई केमा मेजर गर्नु मिल्छ भने त अघिसम्म मैले ल्याटिट्युड र लङ्गिट्युडको टर्ममा नापिरहेको थिएँ। अब मैले यदि एउटा स्क्रिनमा प्रोजेक्ट गरिदिएँ भने त यसलाई मैले मिटरको टर्ममा नाप्न मिल्यो नि होइन।
मिल्यो मिल्यो।
ओरिजिन चाहिँ सेमै भयो है त, फेरि पनि ओरिजिनलाई यहीँनिर नै भयो। अब यो ओरिजिनको रेस्पेक्टमा यसले के गर्ने भयो त, यसको डिस्टेन्सहरू चाहिँ मिटरमा नाप्ने भयो अथवा अरू युनिट अफ मेजरमेन्टमा नाप्ने भयो है त। यसलाई चाहिँ हामीले प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भन्यौँ। अब प्रोजेक्टेड कोअर्डिनेट सिस्टम हुनलाई चाहिँ जहिले पनि के हुनुपर्छ, जियोग्राफिक कोअर्डिनेट सिस्टम चाहिँ हुनै पर्छ क्या है त। किनभने ओरिजिन त हामीले जियोग्राफिकको आधारमा सेट गर्ने हो नि त होइन। जियोग्राफिक कोअर्डिनेट सिस्टम कम्पलसरी भयो। त्यो जियोग्राफिक कोअर्डिनेट सिस्टमलाई चाहिँ ओरिजिन मानेर हामीले त्यसलाई प्रोजेक्ट गर्छौँ। र प्रोजेक्ट गर्दाखेरि चाहिँ कुन प्रोजेक्सनमा हामीले प्रोजेक्ट गरेका छौँ त्यो अनुसार डाटा फरक पर्छ। किन भन्नु त ल, किनभने मैले यो पोइन्टबाट लाइट बाल्नु र यही एङ्गलमा अब जस्तो यतापट्टि फर्काएर लाइट बालेर यतापट्टि फर्काएर लाइट बाल्यो भने नि त्यसको प्रोजेक्सन त यही एरियामा देखिनु त देखिन्छ यो लाइटको होइन, तर यसको लेन्थ घट्छ होला नि त प्रोजेक्सनको हो। बुझ्नुहुन्छ, लाइट बाल्दाखेरि एउटा पोइन्टलाई फोकस गरेर बाल्दाखेरि एउटा खालको लेन्थ देखिएला होइन, अर्को ठाउँमा फोकस गरेर हेर्दाखेरि अर्को खालको लेन्थ देखिन्छ नि त, त्यही लेन्थ पनि हो। त्यो हिसाबले चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा चाहिँ फरक फरक पोइन्ट अनुसार के हुन्छ, फरक फरक डिस्टेन्स हुन्छ। जस्तो मैले WGS 1984 UTM zone 44बाट गरेँ भने एउटा खालको डिस्टेन्स देखाउँछ, 45बाट गरेँ भने अर्को डिस्टेन्स देखाउँछ है त। किनभने त्यहाँनिर ओरिजिन फरक भएको भएर डिस्टेन्समा फरक पऱ्यो हो है त। त्यो भएर हामीले जहिले पनि काम गर्दाखेरि के गर्नुपर्छ, एउटै कोअर्डिनेट सिस्टममा काम गर्दै जानुपर्छ है त। अब यहाँनिर अहिले चाहिँ जियोग्राफिक देखायो, हजुर
सर एकछिन इन्टरप्ट गरेँ। सर भन्नाले एउटा प्रोजेक्टको लागि एउटै सिस्टमबाट गर्ने अनि अर्को प्रोजेक्टको लागि अर्को, जे भए पनि एउटा प्रोजेक्टको लागि एउटै हुनुपर्छ।
एउटै हुनु पर्यो।
ए हुन्छ हस्।
अब यहीँ पनि तपाईँले गुगल अर्थमा पनि प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भेटाउन सक्नुहुन्छ है त। त्यसको लागि टुल्स भन्नेमा जानु, अप्सनमा यहाँनिर UTM भन्ने छ नि होइन, युनिभर्सल ट्रान्सभर्स मर्केटर, यसमा सिलेक्ट गरेर एप्लाई गर्नुभयो भने अब यहाँनिर तपाईँले नेपालको 44 र 45 जोनमा पर्छ भन्ने कुरा। अब यसले पनि यहाँनिर ग्रिडै ताने हो है त।
यति ग्रिडमा चाहिँ उसले के गरे हो, 44 सिस्टम माने हो। यति ग्रिडमा चाहिँ उसले 45 सिस्टम माने हो है त।
हजुर।
ल, अब यो यहाँनिर अहिले मेरो डेटाहरू सबै के छ, जियोग्राफिक कोअर्डिनेट सिस्टममा भएको भएर चाहिँ मैले के मेजर गर्न मिलेन। जियोग्राफिकमा चाहिँ लेन्थ चाहिँ उसले नापिदिन्छ, लेन्थ पनि जियोडेटिक लेन्थ हो त्यो भनेको अर्थको सर्फेस जसरी गइरहेको छ त्यसरी नै नाप्यो भने चाहिँ त्यति डिस्टेन्स आउने हो, स्ट्रेट होइन त्यो है त।
हजुर।
स्ट्रेटको लागि चाहिँ यहाँनिर अप्सन हुन्छ प्लानर भन्ने है त।
हजुर।
त्यस्तै प्लानर अप्सन पनि यहाँनिर अहिले अन छैन है त, किनभने यो डेटा केमा छ त, जियोग्राफिकमा छ। अर्थलाई चाहिँ हामीले अर्थको सेप जस्तो छ त्यस्तै मानिरहेछौँ। अब यो डेटालाई चाहिँ प्रोजेक्ट गर्ने दुईटा तरिका हुन्छन् के। यो जुन जियोग्राफिक कोअर्डिनेट सिस्टममा भएको डेटा छ, यो डेटालाई चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा लाने चाहिँ हामीसँग दुई खालको तरिका हुन्छन्। अब हामीले हिजो पनि कुरा गरेका थियौँ, कुनै पनि कुराको हामीले यदि कुनै कुरा चाहिँ डेटा फ्रेममा चेन्ज गरिदियौँ भने त्यो कुरा चाहिँ प्रत्येक लेयरमा एप्लाई हुन्छ भनेर भनेको थियौँ नि हो। भनेपछि मैले एप्लाई गर्ने बेलामा डेटा फ्रेमकै कोअर्डिनेट सिस्टम चेन्ज गरिदिएँ भने त त्यो भित्र भएका सबै डेटाहरू पनि त्यही डेटा फ्रेममै आएर प्लट हुने हो।
हजुर।
भनेपछि सबैको कोअर्डिनेट सिस्टम उसले अटोमेटिकल्ली केमा ट्रान्सफर गर्ने भयो त, मैले जुन कोअर्डिनेट सिस्टममा डेटा फ्रेम डिफाइन गरेको छु त्यसमै अटोमेटिकली उसले ट्रान्सफर गर्ने भयो हो।
हजुर।
अर्को तरिका के हुन्छ भने एउटा स्पेसिफिक लेयरलाई मात्रै प्रोजेक्ट गर्ने। जस्तो मेजर रिभर भन्नेको मैले लेन्थ, रिभरको लेन्थ नाप्नु पर्यो भने रिभर भन्ने लाई मात्रै मैले प्रोजेक्ट गर्छु, अरूलाई चाहिँ अरू नै कोअर्डिनेट सिस्टममा राख्छु है त।
हजुर।
यो कोअर्डिनेट सिस्टम भनेको खासमा प्लट गर्ने बेलाको लागि मात्रै हो है त। जस्तो म कुनै मानिलिउँ म अहिले कहाँ छु त भन्दाखेरि म चाहिँ कोटेश्वरमा छु है त। म कोटेश्वरमा छु भने मेरो डिस्टेन्स लिने बेलामा चाहिँ कसैले कलङ्कीलाई ओरिजिन मानेर एउटा डिस्टेन्स लियो हो, र त्यो डिस्टेन्सलाई चाहिँ अर्थमा प्लट गर्यो, अर्थमा है त।
हजुर।
फेरि अर्थमा प्लट गर्यो भने मेरो एउटा लोकेसन आउँछ।
आउँछ।
त्यही लोकेसन कोही मान्छे चाहिँ बल्खुलाई ओरिजिन मानेर मलाई मेरो लोकेसन प्लट गर्यो भने पनि मेरो लोकेसन त त्यही आउनु पर्यो नि अर्थको रेस्पेक्टमा त हो।
आउनु पर्यो।
भनेपछि कोअर्डिनेट सिस्टम भनेको चाहिँ एउटा के हो त भन्दाखेरि त्यो माध्यम मात्रै हो क्या प्लट गर्ने। जुनबाट प्लट गरे पनि आउने रिजल्ट के हुनु पर्यो त एउटै हुन्छ है त जहिले पनि। अब प्रोजेक्टरमा गर्दाखेरि चाहिँ थोरै फरक पर्छ, तर पनि नेपालको केसमा गर्दाखेरि चाहिँ नेपालको एरिया एकदम सानो छ नि होइन,
हजुर।
सानो एरियामा भएको भएर चाहिँ जुन सिस्टममा गरे पनि खासै फरक चाहिँ पर्दैन है त। 44मा गरे पनि हुन्छ, 45मा गरे पनि हुन्छ। नेपालकै आफ्नै प्रिडिफाइन्ड कोअर्डिनेट सिस्टमहरू पनि छन्। जस्तै तपाईँले नेपाल डिग्री डेसिमल भन्ने सुन्नु भएको छ होला, नेपाल नगरकोट भन्ने सुन्नु भएको छ होला, त्यसपछि बङ्गलादेश भन्ने एउटा सुन्नु भएको छ होला।
हजुर।
त्यस्तै डिफ्रेन्ट कोअर्डिनेट सिस्टमहरू छन्। ती कोअर्डिनेट सिस्टममा लगभग जुनमा गरे पनि एउटै एउटै रिजल्ट आउँछ है त।
तर रेकमेन्डेबल WGS 1984 होइन?
हजुर, सबैको ओरिजिन चाहिँ WGS 1984 नै हो है त। म तपाईँहरूलाई एउटा डकुमेन्ट अपलोड गरिदिउँला, त्यसमा प्रोजेक्सन सिस्टमको बारेमा अलिक डिटेलमै छ है त, एकचोटि पढ्नु होला।
हजुर। ए हुन्छ हुन्छ।
अब मैले सबै डिस्क्राइब गरेर बस्दिनँ अहिले, त्यस तपाईँहरूले एकचोटि हेर्नु होला है त।
हुन्छ।
प्रोजेक्टिङ डेटा ल हेर्नु है त। अर्को चाहिँ के हेर्नु त भन्दा तपाईँहरूले प्रोजेक्सन सिस्टम भन्ने छ, यो हेर्नु है त। यो दुईटा डाटा चाहिँ हेर्नु होला है त।
यो केमा हाल्नुहुन्छ, रेफरेन्समा हालिदिनुहुन्छ?
हो, रिफरेन्स फाइलभित्र छ है त।
यस्तो फेरि अप्ठ्यारो के भइदिन्छ, हामीले रेफरेन्स डाउनलोड गऱ्यौँ त्यसैमा फेरि फेरि पनि गऱ्यो भने कतिचोटि डाउनलोड गर्दा जस्तो हुन्छ। जसरी डे 1 डे 2 गरेर गऱ्यो भने सजिलो, जसरी हिजो नभएको आजमा हुन्छ होइन?
भिडियोजहरू चाहिँ छुट्टा छुट्टै नै हुन्छ है त। यहाँनिर रिफरेन्स पनि मैले डे 2 डे 1 गरेर गरिदिउँ।
ए हजुर, त्यो गरे राम्रो।
डे 2 रिफरेन्स भनेर छ है त।
हजुर हजुर।
यसलाई चाहिँ मुभ गरिदिनु पऱ्यो। कहाँ गयो त्यो डेटा? यो प्रोजेक्सन सिस्टम भन्नेमा चाहिँ सबै छ है त, एकचोटि हेर्नु होला है त।
ए हुन्छ, हस्।
डेटा रिफरेन्सभित्र छ है त दुइटै डेटा।
हजुर
र म्याप बेसिस भन्ने चाहिँ यो त आइहाल्छ। यहाँनिर अब त्यही कुरा मैले जे जे भने त्यही छ, ल्याटिट्युड र लङ्गिट्युडको फर्ममा गरे हुन्छ। अब त्यहाँनिर ल्याटिट्युड भने यो भयो इक्वेटरको रेस्पेक्टमा हुन्छ, लङ्गिट्युड भनेको प्राइम मेरिडियनको रेस्पेक्टमा हुन्छ। दुइटैलाई मिक्स गऱ्यो भने चाहिँ ग्याटिकुल भन्ने हुन्छ। र अर्थको सर्फेसलाई चाहिँ के गरेको छ, एप्रोक्सिमेसन गर्नलाई चाहिँ हामीले इलिप्स मानेको छौँ है त। अर्थलाई चाहिँ इलिप्स मानेर डिफ्रेन्ट गरेको छ। त्यस्तै अब त्यो डिफ्रेन्ट के छन्, कोअर्डिनेट सिस्टमहरू छन्। जस्तो एभरेस्ट एडजस्टेड भन्ने छ, यो लोकल हो। नेपाल नगरकोट भन्ने छ, यो लोकल हो है त।
हजुर।
त्यसपछि एभरेस्ट बङ्गलादेश भन्ने छ, यो लोकल हो। र WGS 1984 भनेको चाहिँ के हो त, ग्लोबल हो। र यी जुन जति पनि लोकल कोअर्डिनेट सिस्टम छन्, यी कोअर्डिनेट सिस्टम चाहिँ के को आधारमा बनाएका हुन् त, यी WGS 1984 को आधारमा बनाएका हुन् है त।
WS। हजुर
त्यस्तै त्यहाँनिर जियोग्राफिक ट्रान्सफर्मेसनको कुराहरू छ। अब यो सर एकचोटि हेर्नु होला है त।
हुन्छ।
ल, अब त्यो चेन्ज गरेर हेरौँ है त। जस्तो मैले कोअर्डिनेट सिस्टम चेन्ज गर्नु पर्यो भने डाइरेक्ट एउटा एकचोटि डेटा फ्रेमको चेन्ज गरौँ है त। डेटा फ्रेममा राइट गर्नु होला, यसको प्रोपर्टिजमा जानु है त। प्रोपर्टिजमा गइसकेपछि त्यहाँनिर कोअर्डिनेट सिस्टम भन्ने छ, हेर्नु त।
एकछिन है, डेटा फ्रेम के हेर्नु सर? कोअर्डिनेट सिस्टम हजुर, नेपाल आइडी,
हेलो
अहिले त्यहाँनिर नेपाल डिग्री डेसिमल भन्ने छ है त।
सानो सानो,
नेपाल डिग्री डेसिमल।
गुड मर्निङ, के खबर?
ल, अब यहाँनिर कोअर्डिनेट सिस्टममा गइसकेपछि हामीसँग दुईवटा कोअर्डिनेट सिस्टम छ, एउटा जियोग्राफिक कोअर्डिनेट सिस्टम छ, एउटा प्रोजेक्टेड है त। अब यो WGS 1984 कहाँनिर रहेछ हेरौँ है त। जियोग्राफिक कोअर्डिनेट सिस्टमभित्र जानु त। जियोग्राफिक कोअर्डिनेट सिस्टमभित्र लास्टमा वर्ल्ड भन्ने छ है त। वर्ल्ड भन्ने भित्र जानु, वर्ल्डमा लास्टमा हेर्नुभयो भने WGS 1984 भन्ने भेटाउनुहुन्छ है त। ठिक छ। यसलाई चाहिँ के गरिदिनु त भन्दाखेरि क्लिक गर्नु, अनि यहाँनिर एड टु फेभरेट भन्ने छ होला माथि, त्यसमा क्लिक गरिदिनु है त।
एकछिन है सर, शेखर सर, एड टु फेभरेट कता हो?
हजुर, के भन्नुभयो अरे?
स्टार हो होइन? स्टारमा क्लिक गर्ने। एड टु फेभरेट भनेको एकछिन मैले बुझिनँ कि जसरी WGS 1984 गऱ्यौँ नि सर हामीले,
बुझिनँ सर। हजुर,
त्यसलाई एड टु फेभरेटमा गर्ने होइन?
ओ यहाँ स्टारमा
अनि
WGS धेरैवटा छ।
हजुर हजुर, अनि यो
सुरुको वाला गर्नुहोस्।
एड टु फेभरेट भनेको यसको अब्जेक्टिभ के?
ए अब खोजिराख्नु परेन हामीले, यो अटोमेटिकल्ली फेभरेटमा आएर बस्छ कि यसरी,
ए हजुर, बुझ्यो बुझ्यो,
तल गएर खोजिराख्नु परेन कि त्यो कोअर्डिनेट सिस्टमलाई।
हजुर हजुर,
त्यस्तै प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा पनि WGS 1984 कहाँनिर छ त भन्दाखेरि प्रोजेक्टेड कोअर्डिनेट सिस्टम भन्ने भित्र जानु है त।
हजुर,
त्यहाँनिर UTM भन्ने छ है त।
UTM छ।
UTM भित्र लास्टमा हेर्नुभयो भने WGS 1984 भन्ने भेटाउनुहुन्छ।
हजुर
त्यसमा पनि हामी नेपाल भनेको नर्दर्न हेमिस्फियरमा पर्छ हो।
हजुर हजुर,
नर्दर्न हेमिस्फियरमा जानु र तल जानुभयो भने त्यहाँनिर 44 र 45 दुईवटा भेट्नुहुन्छ है त। यो दुईटालाई के गरिदिनु त, फेभरेटमा हालिदिनु है त।
44 1944 जोन 44 र 45लाई।
र अब यसको पनि अहिले डेटा बनाउने बेलामा चाहिँ 44 45मा बनाइदिनु है त। 45मा बनाउँदा बित्तिकै सेप चेन्ज हुन्छ है त, थोरै त्यहाँनिर प्रोजेक्सनमा बनाउँदा बित्तिकै।
44 45। एकचोटि अगाडिको जियोग्राफिक कोअर्डिनेट सिस्टमको के गर्ने सर?
के भन्नु पऱ्यो, यहाँनिर राइट क्लिक गर्नु है त, प्रोपर्टिजमा जानु,
अगाडि। हजुर।
अनि अहिले चाहिँ जियोग्राफिकमा छ, यसलाई चाहिँ प्रोजेक्टेडमा लानु पऱ्यो क्या।
हजुर।
प्रोजेक्टेडमा क्लिक गर्नु, त्यसपछि ओके गर्नु। यहाँनिर अब के भन्छ, यसले वार्निङ दिन्छ कि सबै डेटाहरू चाहिँ जियोग्राफिक कोअर्डिनेट सिस्टममा छ, तपाईँले चाहिँ प्रोजेक्टेडमा ट्रान्सफर गर्न खोज्नुभयो भनेर भन्छ। र यसलाई के गरिदिनु, एस गरिदिनु है त।
सोध्दैन त।
शेखर सर,
हजुर हजुर,
यो प्रोजेक्टेड अथवा जोग्राफिक कोअर्डिनेट सिस्टम दुइटैमा गरे नि उही हो, केही फरक हो कि के हो? जसरी हामीले
अब ट्याक्कै एब्सोल्युट सेन्समा हेर्दाखेरि चाहिँ फरक हुन्छ होइन,
हजुर।
किनभने अब तपाईँले जियोग्राफिक कोअर्डिनेट सिस्टममा चाहिँ लेन्थ र एरिया चाहिँ मेजर गर्न पाउनुहुन्न कि।
ए, त्यही भएर हामीले प्रोजेक्टेडमा काम गर्ने।
प्रोजेक्टेडमा तपाईँलाई लेन्थ र एरिया चाहिन्छ भने चाहिँ त्यतिखेर के गर्नु पऱ्यो, प्रोजेक्टेडमै काम गर्नु पऱ्यो है त।
ए, अनि अर्को चिज सर, यो 44 र 45को सिग्निफिकेन्स के हो? जसरी युटिएम त्यो जोन 44 र 45 होइन?
यसको यस्तो 44 र 45को चाहिँ यही नै हो ट्याक्कै। 44 हेर्दाखेरि चाहिँ तपाईँले पोखराभन्दा यतापट्टिको एरियालाई चाहिँ 44 भेट्नुहुन्छ जेनरली है त। गुगलले चाहिँ कसरी रिप्रेजेन्ट गरेको छ भन्ने हिसाबमा हो कि खासमा युटिएमले चाहिँ कसरी युनिभर्सल ट्रान्सफर मर्केटरले गर्ने बेलामा चाहिँ 40 यति रिजनलाई चाहिँ उसले 44मा गरेको छ र यति रिजनलाई चाहिँ 45मा गरेको छ।
हजुर
तपाईँले अब जिपिएस मेसिन लगेर कुनै ठाउँमा चाहिँ त्यसको कोअर्डिनेट लिनुभयो भने तपाईँले यता मिड वेस्टर्नतिर गएर लिनुभयो भने त्यसले अटोमेटिकल्ली 44मै लिन्छ, इस्टर्न पार्टतिर लगेर गर्नुभयो भने त्यसले अटोमेटिकल्ली 45मै लिन्छ है त।
हजुर।
त्यसले लिने इनपुटको मात्रै कुरा हो यो। पछि प्लट गर्ने बेला मात्रै एउटामा गर्दा हुन्छ, 44को लागि 45मा गर्दा पनि फरक पर्दैन, 45को लागि 44मा गर्दा पनि खासै फरक देखिँदैन है त।
ए हुन्छ हुन्छ सर।
ल अब यहाँनिर मेजरकै ट्राई गर्नु त। अब चाहिँ लेन्थ एरिया पनि मेजर गर्नु मिल्ने अप्सन आयो होला हेर्नु त। यसरी क्लोज गर्नुभयो भने उसले के देखाइदिन्छ, एरिया देखाइदिन्छ है त। ठिक छ, एकचोटि ट्राई गर्नु है त। म ट्याक्कै 5 मिनटमा ब्याक हुन्छु है त। एकचोटि ट्राई गर्दै गर्नु त ल सबैले।
यति गर्नुभयो।
हजुर सर, भयो सर यति।
ल अब त्यसको साइडमा यहाँनिर फाइन्ड भन्ने छ हेर्नु त।
सर स्क्रिन आएन।
स्क्रिन त आउनुपर्ने, सेयर त भइरहेछ, फेरि सेयर गरौँ है त। अब ठिक छ।
ठिक छ सर, आयो।
ल अब यहाँनिर हेर्नुभयो भने फाइन्ड भन्ने छ है त। फाइन्ड भन्नेमा चाहिँ नर्मल्ली हामीले कुनै लोकेसनको आधारमा अथवा कुनै फिचरलाई चाहिँ फाइन्ड गर्नु पर्यो, त्यसको एट्रिब्युटमा भएको डेटाको आधारमा है त। यहाँनिर केलाई फाइन्ड गर्ने हो, कुन लेयरमा फाइन्ड गर्ने हो, त्यसरी यहाँनिर सर्च गर्नु पर्यो है त। जस्तो मैले काठमाडौँ भन्ने डेटालाई फाइन्ड गर्नु पर्यो भिजिबल लेयरमा भनेर फाइन्ड गरेँ भने के गरिदिन्छ यसले, काठमाडौँलाई यहाँ देखाइदिन्छ है त। यसरी हेर्नु त हो। अब यहाँनिर राइट क्लिक गरेर के गर्न मिल्छ, फ्ल्यास गर्न मिल्छ, फ्ल्यास त भइहाल्यो, जुम गर्न मिल्छ यसरी है त। त्यस्तै प्यान गर्न मिल्यो है त। ट्राई गर्नु त ल, फाइन्ड,
फ्ल्यास भनेको के हो त्यो?
त्यसलाई फ्ल्यास गर्ने
फ्ल्यास गर्ने, जुम भनेको त्यसलाई ठ्याक्कै जुम गरेर देखाउँछ होइन?
हो यसरी।
जुम टु, हजुर
ठिक छ। त्यो अब त्यो जुम गरेकोलाई मात्रै सिलेक्ट पनि गर्न मिल्छ है त। यसरी फाइन्ड गरेकोलाई मात्रै राइट क्लिक गरेर यसरी सिलेक्ट गर्न मिल्दो रहेछ। त्यसलाई अनसिलेक्ट पनि गर्न मिल्छ। यहाँ अप्सनहरू डिफ्रेन्ट छन् है त, एकचोटि हेर्नु त सबै।
हजुर।
अब यो लोकेसनलाई बुकमार्क पनि बनाएर राख्न मिल्यो है त। अब यो लोकेसनलाई मैले बुकमार्क बनाएर राखेँ भने के हुन्छ, अब म जहाँसुकै भए पनि त्यो लोकेसनमा जानु पऱ्यो भने म के गर्छु, डाइरेक्टली मैले त्यो जुम गरिराख्नु परेन क्या, बुकमार्कमा जान्छु, यहाँ क्लिक गरेँ भने त्यो लोकेसनमा अटोमेटिकल्ली पुगेँ है त।
ए ए ए
ठिक छ, ल सबै अप्सन ट्राई गर्नु त त्यहाँनिर भएको। त्यस्तै माई प्लेसमा एड गर्न मिल्छ है त। त्यसपछि अब रुट इभेन्टको रूपमा पनि राख्न मिल्छ। अब यो रुटको कुराहरू त हामी पछि गरौँला है त। त्यस्तै अब नेटवर्कको कुराहरूमा पनि हामी पछि नै गरौँला। नेटवर्कमा चाहिँ पोइन्ट मात्रै एड गर्न मिल्छ।
सर हामी कहाँ छौँ बुझिएन त हजुर।
हजुर यहाँनिर अब रुट इभेन्टको चाहिँ हामी पछि गर्छौँ, अरू कुराहरू चाहिँ हेर्नु न, यो माथिको सिलेक्ट अनसिलेक्ट यता आइडेन्टिफाई बुकमार्कको कुराहरू चाहिँ हेर्नु है त। त्यस्तै फाइन्ड गर्ने बेलामा हामीले लोकेसनको आधारमा पनि फाइन्ड गर्न मिल्छ है त। जस्तो मलाई
लेखै छैन अब यस्तोमा कसरी हुन्छ सर?
काठमाडौँ भन्ने लोकेसनमा म्याच हुने डेटा चाहियो भने काठमाडौँ भनेर सर्च गर्छु है त। त्यहाँनिर म्याच भएका एड्रेसहरू चाहिँ यहाँनिर के आउँछ त देखाउँछ है त यसले।
सर एकछिन है। हेलो।
हजुर हजुर,
सर, यो बुकमार्कको अप्सन कहाँनिर छ?
राइट क्लिक गर्नु त बुकमार्क एड टु बुकमार्क भन्ने अप्सन आउँछ, क्रिएट बुकमार्क भनेर।
ए राइट क्लिक गरेर हुन्छ, create bookmark. Okay okay, thank you sir.
अब त्यस्तै लोकेसनको लागि पनि डिफ्रेन्ट लोकेसन इन्डिकेटर लोकेटरहरू छन् है त। एउटा आरजिएस वर्ल्ड जियो कोडिङ सर्भिस भन्ने छ, एउटा एमजिआरएस भन्ने छ। एमजिआरएसले चाहिँ नेपालको गर्दैन है त, यसले युएसको मात्रै गर्छ होला। नेपालको फाइन्ड आउट गर्न खोज्नुभयो भने चाहिँ एमजिआरएसले भेटाउँदैन है त, हामीले आरजिएसकै युज गर्नु पर्यो है। त्यस्तै अब लिनियर रिफरेन्सिङ भनेको छ। अब यो लिनियर रिफरेन्सिङ भनेको चाहिँ रुटतिरको कुरा हो, हामीले रुट हेर्दाखेरि हेर्छौँ है त यो कुरा। त्यसपछि यहाँनिर फाइन्ड रुट भन्ने छ। अब यो रुट पनि हामी के गर्छौँ पछि नै हेर्छौँ है त।
हुन्छ।
यहाँनिर डिफ्रेन्ट पोइन्टहरू इनपुट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर गो टु एक्सवाई भन्ने छ, हेर्नु त। जस्तो कुनै एउटा स्पेसिफिक कोअर्डिनेटमा जानु पर्यो भने त्यतिखेर तपाईँले लङ्गिच्युड र ल्याटिट्युड हाल्नु त ल। जस्तो मलाई 84.25 र 35 र त्यसपछि 28.34 मा जानु पर्यो भने यसरी जान्छु, इन्टर हान्ने हो भने त्यो पोइन्टमा पोइन्ट बन्छ है त।
हजुर।
त्यसलाई फ्ल्यास गर्छ यसले, यसरी फ्ल्यास गर्न मिल्यो, जुम गर्न मिल्यो त्यो कोअर्डिनेटमा है त। त्यहाँनिर यसरी पोइन्ट बनाउन मिल्यो, एउटा पोइन्टमा यसरी कोअर्डिनेट दिन मिल्यो र यसलाई कलर पनि दिन मिल्यो है त। अब यी भनेका चाहिँ इलिमेन्ट हुन् है त। अब तपाईँले यिनलाई फाल्नु पर्यो भने चाहिँ के गर्नुपर्छ, सिलेक्ट इलिमेन्ट गर्ने अनि बल्ल सिलेक्ट गर्ने, यसरी फालिदिने है त। ट्राई गर्नु त ल। भयो यति। त्यस्तै यहाँनिर अरू कोअर्डिनेट सिस्टममा पनि हाल्न मिल्छ है त। मैले डेसिमल डिग्रीमा हालेको छु है त। त्यस्तै डिग्री मिनट सेकेन्डमा पनि हाल्न मिल्छ, डिग्री डेसिमल मिनटमा पनि हाल्न मिल्छ, एमजिआरएसमा पनि हाल्न मिल्छ, युटिएममा पनि हाल्न मिल्छ है त। ठिक छ। मिटरमा पनि हाल्न मिल्छ है त। मिटरमा हाल्यो भने चाहिँ के हुन्छ त भन्दा जुन कोअर्डिनेट सिस्टममा छ त्यो कोअर्डिनेट सिस्टम अनुसारको मिटरमा जान्छ है त। यो जस्तो मेरो अहिले कति कुनमा छ त, 45मा छ भने 45 अनुसारको मिटरमा जान्छ है त यो। ठिक छ यतिसम्म। ल, त्यसपछि यहाँनिर भ्युवर विन्डो क्रिएट गर्ने अप्सन छ है त। यो भ्युवर विन्डो भनेको के हो त भन्दाखेरि हामीले यहाँनिर तलपट्टि जुन कुरा देखिरहेछौँ त्यो कुरालाई चाहिँ फरक स्केलमा हेर्नु पर्यो भने चाहिँ हामी के युज गर्छौँ, भ्युवर विन्डो युज गर्छौँ है त। जस्तो मलाई त्यही डेटालाई चाहिँ फरक स्केलमा हेर्नु पर्यो भने मैले के गर्छु, एउटा भ्युवर विन्डो बनाएर यसरी फरक स्केलमा, त्यही डेटा हो है त, सेम डेटा फरक स्केलमा है त। जतिवटा हामीलाई भ्युवर विन्डो चाहियो त्यतिवटा बनाउन सक्छौँ। यो कुरा चाहिँ डाइरेक्ट यहाँनिर विन्डोज भन्ने ट्याबमा पनि छ है त। एउटा ओभरभ्यू भन्ने विन्डो छ। यो ओभरभ्यू भन्नेले चाहिँ के गर्छ त भन्दा तपाईँ कुन लोकेसनमा जानुभएको छ त्यो लोकेसन अनुसारको ओभरभ्यू देखाइदिन्छ। अब यहाँनिर ओभरभ्यू भन्ने कुरा चाहिँ के को रेस्पेक्टमा देखाइरहेछ भन्ने कुराले फरक पर्छ है त। रिफरेन्स लेयरले फरक पार्छ। रिफरेन्स लेयर चाहिँ यो राखेर यसरी ओके गर्नुभयो भने तपाईँ कुन लोकेसनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले देखाइदिन्छ। जस्तो म लोकेसन चेन्ज गरेर म चाहिँ यता पुगेँ भने यहाँनिर ओभरभ्यू टुलमा पनि के भइरहेछ त, मेरो लोकेसन चेन्ज भइरहेछ है त। सो मैले यसरी जुम आउट गर्दै गएँ भने ओभरभ्यू पनि के भइरहेछ, चेन्ज भइरहेछ है त। के को रेस्पेक्टमा भन्ने कुरा चेन्ज गर्नलाई चाहिँ यो लेयर ओभरभ्यू भनेर लेखेको ठाउँमा राइट क्लिक गर्नु पर्यो, यसको प्रोपर्टिजमा जानु पर्यो अनि यहाँनिर रेफरेन्स लेयरमा चाहिँ सिलेक्ट गर्नु पर्यो है त। ल यति गर्नु त।
म्याप 81 म्याप देखिएन सर, यो ल्याउन के गर्नु पर्यो? कता हराइहाल्यो।
हरायो।
हजुर,
यहाँ राइट क्लिक गर्नु अनि जुम टु लेयर गर्नु त।
Right click zoom to layer, zoom to layer आएछ।
भयो यतिसम्म?
ओभरभ्यू।
भयो सर यतिसम्म।
ल अब त्यस्तै विन्डोजमा ओभरभ्यू भयो, म्याग्निफायर विन्डो छ है त। म्याग्निफायर विन्डोले चाहिँ कुनै स्पेसिफिक लोकेसनमा चाहिँ जुम गर्ने काम गर्छ है त। तपाईँले यो क्रसर जहाँ पार्नुहुन्छ त्यहाँनिर चाहिँ जुम गरेर हेर्न मिल्छ हेर्नु त, यसरी फरक स्केलमा है त। त्यही जुन लोकेसनमा चाहिँ तपाईँले क्रसर लानुहुन्छ त्यही लोकेसनलाई चाहिँ अलिकति जुम गरेर देखाइदिन्छ है त यसले। ट्राई गर्नु त ल। म्याग्निफायर भयो। म्याग्निफायर विन्डो पछि भ्युवर विन्डो भन्ने छ। भ्युवरमा चाहिँ फरक स्केलमा हेर्ने हो है त। त्यही म्यापलाई चाहिँ फरक स्केलमा अर्को विन्डोमा हेर्नु पर्यो भने चाहिँ यो भ्युवर विन्डो हो है त। यसरी त्यही म्याप हो, फरक स्केलमा हेर्नु पर्यो भने है त। भयो यतिसम्म? यतिसम्म भयो भने है त, यतिसम्म भयो भने चाहिँ के गर्नु पर्यो त भन्दा अब हामीले यहाँनिर यसको कुनै पनि लेयरमा राइट क्लिक गर्दाखेरि के के अप्सन आउँदो रहेछ भन्ने कुरा हेरौँ है त। ठिक छ?
हजुर।
राइट क्लिक गर्दा कुनै पनि लेयरमा राइट क्लिक गर्नुभयो भने चाहिँ त्यसको कपी गर्ने, रिमुभ गर्ने, एट्रिब्युट टेबल खोल्ने है त।
त्यस्तै अब यहाँनिर जुम गर्ने, भिजिबल गर्ने, अब यहाँनिर डिफ्रेन्ट अप्सनहरू छन् है त। हामीले यो प्रत्येक अप्सनहरूलाई वान बाई वान नै हेर्छौँ लगभग है त। अब सुरुमा यहाँनिर ओपन एट्रिब्युट टेबल भन्ने अप्सन छ, हेर्नु त।
हजुर। छ सर।
ओपन एट्रिब्युट टेबल खोल्नु त ल। एट्रिब्युट टेबल भनेको चाहिँ के हो त भन्दाखेरि त्यो डेटासँग रिलेटेड है त। अब त्यहाँनिर प्रत्येक फिचरको एउटा डेटा हुन्छ, प्रत्येक फिचरको जोमेट्रीलाई चाहिँ एउटा तरिकाले रिप्रेजेन्ट गरिरहेको हुन्छ र त्यो जोमेट्रीसँग रिलेटेड अरू डेटाहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, एड गर्दै जान सक्छौँ है त। जस्तो अब स्टेट वाइज हेरौँ है त। अब स्टेट वाइज भन्नेको चाहिँ एट्रिब्युट टेबल खोल्यो भने यहाँनिर के छ त, लाल ठुलो बनाए। स्टेट वाइज भन्नेको एट्रिब्युट टेबल हेर्नुभयो भने यहाँ एफआइडी छ भनेको अब यहाँबाट तपाईँले सिलेक्सन गर्नुभयो भने पनि त्यो सिलेक्सन चाहिँ यता हुन्छ है त। जस्तो तपाईँले यहाँनिर एउटा कुनै लेयरलाई यसरी सिलेक्ट गरिदिनु भयो भने त्यो चाहिँ अब यो सिलेक्टेबल छैन क्या हो, ए स्टेट वाइज भन्ने अनै रहेनछ। अन भएको बेलामा चाहिँ यहाँनिर के देखाउँछ, यो कुन सिलेक्ट भएको छ भन्ने कुरा पनि यता ग्राफिक्समा देखाउँछ है त। ठिक छ। अब यो जोमेट्रीलाई चाहिँ रिप्रेजेन्ट गर्ने अरू एडिसनल डेटा जस्तो प्रोभिन्स नम्बर भन्ने चाहिँ हामीले इनपुट गरे हो यो। त्यस्तै स्टेट नम्बर, यो एसटिटिआर भन्ने जुन डेटाहरू छन् यी डेटाहरू भनेका चाहिँ यसको एट्रिब्युट डेटाहरू हुन्, भनेको सपोर्टिङ डेटा हुन् क्या। यो जोमेट्रीलाई सपोर्ट गर्ने, यो जोमेट्रीसँग रिलेटेड अरू डेटाहरूलाई चाहिँ हामी के भन्छौँ, एट्रिब्युट डेटा भन्छौँ। एट्रिब्युटमा डिफल्ट भनेको एफआइडी र सेप भनेको चाहिँ डिफल्ट हो, जुनसुकै फिचरमा पनि यो हुन्छ नै है त। अरू डेटाहरू भनेको चाहिँ हामीले युजर डिफाइन डेटाहरू हुन्। यो प्रोभिन्स, स्टेट, एसटिए, टिआर भनेका चाहिँ के हुन् त, युजर डिफाइन डेटाहरू हुन् है त। ठिक छ। अब कुनै पनि कोलममा यहाँ गएर राइट क्लिक गर्नु त, राइट क्लिक गर्नुभयो भने त्यहाँनिर sort ascending, sort descending, advance sorting भन्ने अप्सनहरू भेटाउनुहुन्छ है त। अब यो अप्सनहरू एकचोटि हेरेर आउनु आज है त। यहाँनिर राइट क्लिक गर्ने अप्सनहरू पनि के के रहेछन् हेर्नु। त्यसपछि यहाँनिर टेबल अप्सनभित्र पनि डिफ्रेन्ट अप्सनहरू छन् है त। यो अप्सनहरू हेर्नु। हामी यो अप्सनहरूको बारेमा र एट्रिब्युटको बारेमा चाहिँ डिटेलमा भोलि गर्छौँ है त। ठिक छ, आज यति नै गरौँ, बरु कन्फ्युजनहरू केही छ भने भनौँ है त।
हजुर।
केही कन्फ्युजन छ त अहिलेसम्मकोमा?
खासै त देखिँदैन सर कन्फ्युजन।
ल ठिक छ। अब तपाईँहरूले के के गर्नु जान्नु पर्यो त भन्दा डिफ्रेन्ट लेयरहरू एड गर्नु जान्नु पर्यो है त। अब त्यो डेटाहरूलाई मिलाउनु जान्नु पर्यो, त्यहाँबाट सिलेक्सन गर्नु पर्यो, त्यो नर्मल सिलेक्सन है त, ग्राफिक्सबाट सिलेक्सन गर्न जान्नु पर्यो। त्यसपछि अब कुनै लेयर भिजिबल भयो कि भएन भनेर त्यहाँनिर चेक गर्ने, त्यता टेबल अप्सनको कुराहरू सबै हेर्नु है त।
हजुर।
त्यसपछि भोलि चाहिँ हामी अगाडि बढ्छौँ है त, एट्रिब्युट टेबलतिर जान्छौँ। एट्रिब्युट टेबलमा के के रहेछ भन्ने कुरा चाहिँ हेरेर आउनु होला नि त है।
हुन्छ हुन्छ हुन्छ, हस्।